खुजुर खुजुर कुरा पनि गर्ने हो, त्यो आफ्नो ठाउँमा छ, त्यो खुजुर खुजुर कुरा भइसक्यो होइन। अब यहाँ सोध्नु छ भने उसले आएर सोध्न सक्छ, तर मेरो भनाइ के हो भने यहाँ चाहिँ हाम्रो यत्रो अग्रज वरिष्ठहरू हुनुहुन्छ, अलिक कम्फर्टेबल भएर बसोस्, हामी यहीँ बसेर पनि कार्यक्रम चलाउन सक्छौँ भन्ने कुरो हो। तर अध्यक्ष त हुनै पऱ्यो, अध्यक्ष पद भन्ने कुरा उयो हो होइन। त्यहाँदेखि चाहिँ यो वरिष्ठहरू छ नि त हाम्रो, उहाँहरूलाई चाहिँ अलिक कम्फर्टेबल भएर बस्नु। आज हाम्रो यस खोला परिवार याङ्जाकोटको सल्लाहकार सहितको कार्य समितिको जुन यो एउटा महत्त्वपूर्ण बैठकको शुभारम्भ गर्नु अघि हाम्रो हालै यस परिवारका हाम्रा सक्रिय कार्य समितिको चाहिँ सक्रिय सदस्य श्री चन्द्रकुमारी भोज्यूज्यूको श्रीमान स्वर्गीय कर्णजङ क्रोम्चेको असामयिक निधनप्रति गहिरो दुःख प्रकट गर्दै खोला परिवार याङ्जाकोट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। सबभन्दा पहिला मैले सम्झेको मात्रै हो, अहिले मौन धारण गर्नैपर्छ भन्ने जरुरी छैन, तर माइलालाई हाम्रो एउटा सक्रिय सदस्य, कार्य समिति सदस्यको श्रीमानको हैसियतले खोला परिवारको एउटा सदस्य गुमाउनुको कारणले सम्झेको मात्रै हो भन्दै आजको यो हाम्रो कार्य बैठक सुरु गर्दैछौँ। आजको यस बैठकमा अध्यक्षताको भूमिका र अध्यक्षताको आसन ग्रहणको साथसाथमा यस संस्थाका अध्यक्ष आदरणीय दाइ सुपरभाइजर आदरणीय क्याप्टेन श्यामबहादुर क्रोम्चेज्यूलाई आजको यस बैठकको अध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु भने साथै आसन ग्रहणलाई पनि म साथमै जोड्न चाहन्छु। उपाध्यक्ष तिलु सर्वोच्चज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष द्वितीय दुर्गाजङ थिमेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपसमितिका अध्यक्ष भरत केप्चेज्यूलाई पनि अध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा परिकल्पनाकार खोला परिवारका जन्मदाता आदरणीय दाई हिरासिंह क्रोम्चेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ महिला सल्लाहकार आदरणीय आमा लक्ष्मी लेगेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। याङ्जाकोट आमा परिवारका याङ्जाकोट आमा समूहका अध्यक्ष र हाम्रो खोला परिवारका महिला सल्लाहकार आदरणीय आमा दुर्गामाया आमालाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सल्लाहकार अनिल सुब्दार मेजर दुधराज क्रोम्चेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष सुब्दार प्रेमबहादुर सुकुमेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र साथै गाउँबाट पाल्नुभएका उपसमितिको सचिव हेम थिमेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो एउटा खोला परिवारको एउटा दरिलो खम्बा सदस्य पदमा रहे तापनि एकदमै ठुलो भूमिकाहरू निर्वाह गर्नुहुने मेरो छोरा इन्द्रबहादुर क्रोम्चेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण एकमुष्ट हाम्रो परिवारका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै आजको यो बैठक शुभारम्भ गर्न गइरहेको छु। बैठकको विभिन्न एजेन्डाहरू छ, म त्यो एजेन्डालाई सुनाउने क्रममै छु र यो बारेमा अहिले छलफल पनि गर्नेछु। हाम्रो परिकल्पनाकार आदरणीय बाबा आशबहादुर क्रोम्चेज्यू पनि भर्खर आइपुग्नुभयो, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्रै सुरु गरेको बैठक भन्दै अब यो बैठकको एजेन्डा सुरु गर्नुभन्दा पहिला मात्रै एउटा स्वागत मन्तव्यलाई छोटो मन्तव्य राख्दिन संस्थाको उपाध्यक्ष तिलु सर्वजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। आजको यस त्रैमासिक बैठकको अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो खोला परिवार याङ्जाकोटको अध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट नमस्कार छ। म अस्तिको बैठकमा मेरो काम विशेषले गर्दा उपस्थित हुन सकिनँ। एजेन्डाहरू मलाई केही पनि थाहा छैन, त्यही भएर आज आउन एकदम जरुरी सोचेको थियो। व्यस्त आज पनि थियो म, मैले घर काम यताउता मिलाएर म उपस्थित भएकी छु। र आजको यस बैठकलाई गाउँदेखि केही उद्देश्य छ, केही कुराहरू छ भनेर आइदिनु भएकोमा सम्पूर्ण गाउँको सदस्यज्यूहरू र हाम्रो सम्पूर्ण यहाँको सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू सम्पूर्णलाई यस नियमित बैठकमा, त्रैमासिक नियमित बैठकमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद उपाध्यक्ष तिलु सप्तोटीज्यूलाई। मेरो पनि विशेष विशेष धन्यवाद छ उपसमितिका अध्यक्ष भरत केप्चाज्यू र हाम्रो सचिव अनि हाम्रो सदस्य इन्द्रबहादुरज्यूलाई, किनभने यो कामको चापाचाप पनि छ, उहाँहरूको आफ्नो पद र जिम्मेवारी सम्झेर हिजै आएर आजको यो बैठकमा सामेल हुन गएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र आभारी पनि छु उहाँहरूप्रति। भन्दै अब म हाम्रो यो आर्थिक विवरण सम्बन्धी कोषाध्यक्षज्यूलाई भनेको, तर हाम्रो खास यो अहिले चाहिँ त्यति लेनदेन के पनि छैन, आय व्यय के पनि छैन, जो पहिलाकै छ त्यही भएको हुनाले आज उहाँले चाहिँ नि त्यति जरुरी सम्झेन, टाइमको हिसाबले बरु अरू अरू समयमा समय दिउँ, यसमा चाहिँ केही पनि छैन भनेर भन्नुभएपछि हामी यसलाई एकछिन स्थगित राखेर हामी हाम्रो एजेन्डातर्फ केन्द्रित हुन चाहन्छु। हाम्रो एजेन्डाहरू खास गरी यो एकदम ठुलो एजेन्डाहरू के पनि छैन, तर कतिपय कुराहरू यस्तो छ जुन चाहिँ हाम्रो कार्य समितिले र सल्लाहकारहरूको चाहिँ सल्लाह र सुझावबाट हामीले यो कामहरू गर्न सक्यौँ भने हामी चाहिँ परिपक्व हुन्छौँ जस्तो लागेर मात्रै हामीले यो एउटा लिखित रूपमा चाहिँ राखौँ भनेर त्यो अगाडि बढ्न गइरहेको मात्रै हो। कतिपय कुराहरू पहिला पनि चलिसकेको छन्, त्यो चलेको कुराहरूलाई पनि हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यही भएर चाहिँ आजको बैठकले के गर्छ त भने याङ्जाकोट तमु समाजका अध्यक्ष र हाम्रो खोला परिवार निवर्तमान अध्यक्ष, हाम्रो अहिलेको मुख्य सल्लाहकार पनि हुनुहुन्छ आदरणीय बाबा जेमप्रसाद ज्यूलाई पनि सबै कुराहरू सबै भइसकेको छ, तर म एजेन्डा सुनाउने क्रममा छु र एजेन्डाहरू म सुनाउन गइरहेको छु। यो कुराहरूमा चाहिँ हजुरहरूले चाहिँ एकदमै फाइनल गरेर आजदेखि चाहिँ सबै कुरा लागू हुने तरिकाले चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने एउटा आशा लिएर तपाईँहरूप्रति यो एजेन्डाहरू पेस गर्न गइरहेको छु। सबैभन्दा पहिले त यो प्राइम ब्याङ्कको खाता अड्किएर मात्र बसेको छ, 4-5 हजारले चाहिँ रोकिएर बसेको छ। त्यो प्राइम ब्याङ्कको खातालाई अब क्लोज गर्ने र त्यो पैसाहरू जति पनि छ झिँडो झाँटो अलिअलि बसेको छ नि यतै ल्याएर राख्ने भन्ने कुरा प्राइम ब्याङ्कको पैसा त्यो चाहिँ जति पनि छ अलिअलि 4-5 हजार कति छ ल्याएर चाहिँ क्लोज गर्ने भन्ने कुरामा हजुरहरूले विचार गरिदिनु होला। राखिराखे ठिक छ कि अथवा क्लोजै गरेर ठिक छ, यो कुरामा हजुरहरूले नोट गरिदिनु होला एउटा कुरा। अनि अर्को वज्र हाइड्रो पावरमा संस्थाको तर्फबाट 20 लाख रुपियाँको सेयर लगानी गरेको छ। यो हामीले सार्वजनिक पनि गर्नैपर्छ, किनभने यो सबै हाम्रो परिवारको एउटा सम्पत्ति हो र आज चाहिँ हामीले यसलाई चाहिँ नि हुन्छ, यसलाई चाहिँ सार्वजनिक गरेर सबै सदस्यहरूको कानमा पुग्नुपर्छ, सबै सदस्यलाई थाहा हुनुपर्छ भन्ने यदि तपाईँहरूले सोच राख्नुभएको छ भने आज नै निर्णय गरिदिनु होला। र आगामी दिनमा हामीले फेरि लगत्तै गाउँसभा राख्ने, सबै मान्छेहरूलाई बोलाएर सबैको यो सिग्नेचर गराएर यो सबै कुराहरूलाई लागू गर्ने उद्देश्यले राखेको बैठक हो। त्यसकारण सबभन्दा पहिला आज चाहिँ पारित हुनु पर्यो, यो कुरामा पनि त हजुरहरूले ध्यान दिइदिनु होला। अनि अर्को लामतरी, यो भइसकेको कुरो, लामतरी मन्दिर देउरालीमा चाहिँ हामीले घन्टी समर्पित गरेको छौँ, लगभग 38,500 रुपियाँको त्यो गरेको छ, त्यो पारित पनि भइसकेको छ। त्यो पनि हाम्रो सदस्यज्यूहरू सबैलाई थाहा हुनुपर्छ। र कार्य समितिले मात्र गरेर यस्तो भयो उस्तो भयो भन्ने चाहिँ अफसोसहरू नआओस्, जानकारी मात्र हो यो हजुरहरूलाई। अनि अर्को चाहिँ हाम्रो पेतालुता बारेमा चाहिँ धेरै कुराहरू छ, यो कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ अहिले अलिकति छलफल गरिदिनु होला। नम्बर 1 आसोकोको विषयमा छ, जुन चाहिँ नि हाम्रो पार्थिव शरीरमाथि जुन आसोको लगाइन्छ भने पार्टी या कुनै पनि संस्थाको झन्डाहरू उहाँमाथि चाहिँ नचढाउने, योलाई चाहिँ एकदम फिक्स गर्नु पर्यो। अब कुनै पनि पार्टीसँग आबद्ध भए पनि
एकदम राम्रो यो। यसले अलिकति
आसोकोभन्दा ठुलो अरू कुनै छैन भन्ने हाम्रो चाहिँ गुरुङ उसमा भएको हुनाले आसोको ओढाएपछि चाहे नेपाली कङ्ग्रेस होस् चाहे नेकपा एमाले होस्, एकदमै सक्रिय कार्यकर्ता भए पनि उहाँहरूले चाहिँ अलग्गै फोटो राखेर एक ठाउँमा चाहिँ मौन धारण गर्न सकियो, सबै कुरा गर्न सकियो।
नराम्रो ल्याउँछ कि।
तर त्यो माथि चाहिँ नि त्यो आसोको र माथि चाहिँ राष्ट्रिय झन्डा अथवा राष्ट्रिय झन्डा त लगभग अब ठुलै नेता ऊ भने त्यो होला, तर पार्टीको झन्डाहरू नउडाउने भन्ने कुरामा चाहिँ तपाईँहरूले छलफल गरिदिनु होला र निर्णय गरिदिनु होला।
यो एकदम राम्रो, यो एकदम
अनि अर्को पार्थिव शरीरमाथि चाहिँ क्रेगी र क्रमुको कुरा आयो। यहाँ फेरि हाम्रो क्रेगी र क्रमुले गर्दाखेरि त्यो लास नै गरुङ्गो भइरहेको अवस्था देखिन्छ र सबैले क्रेगी ल्याउने, क्रमु ल्याउने, लुङ्गी ल्याउने, राख्ने गर्ने गर्छ। अनि त्यो सबै चाहिँ उहाँहरूले चाहिँ अब यति बुढाले लगाइरहेको हुन्छ। त्यो गर्दाखेरि त्यसको साटोमा क्रेगी र क्रमु गर्नु नै पर्यो, तर आशयले चाहिँ गर्नै पर्यो र कर्ताबाट, जो मूल घरको कर्ताबाट त्यो गर्नै पर्यो। त्यो दुईवटा हरू बाहेक हाम्रो इष्टमित्रहरूले चाहिँ क्रेगी लमु क्रमु लमु भनेर क्रेगीहरू क्रमहरूको साटो बरु अरू कुनै विकल्प छ कि? त्यसो साटो बरु पैसै राखे पैसाले केही काम गर्छ कि? त्यो क्रेगी त पोहो पारे फाल्यो, अब त्यो कामै नआउने रहेछ। सायद त्यो लुङ्गीहरू त काम लाग्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर हो त्यो कुरोमा पनि हजुरहरूले अलिकति छलफल गरेर यसो गरौँ भनेर हाम्रो कुकी परिवारले चाहिँ निर्णय गर्यो भने हामी त्यसलाई पारित गरेर कुनै पनि घटनाहरू घट्छ भने हामीले चाहिँ यो चिज छैन है भनेर कार्य समितिले औँला ठडार गर्न सकियो क्या, यो गर्न पाइएन है, ल गाह्रो नमान्नु होला भनेर भन्न पाइयो। त्यही भएर पारित गर्नु पऱ्यो पहिला। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ सभामा पारित भयो भने हामी बलियो भयौँ भन्ने उद्देश्यले चाहिँ आजको मेन यो एजेन्डा राखेको छ। अनि अर्को कार्य समितिमा रहेका सदस्यहरू चाहे पूर्व होस् चाहे वर्तमान होस्, हाम्रो कार्य समितिमा त नाम टेकाएर चाहिँ सदस्यमा अहिले कति वर्ष भयो, हाम्रो 10-11 वर्षको दौरानमा कार्य समितिमा जब नाम टेकाएको छ भने उहाँहरू बित्छ भने अथवा उहाँहरू चाहिँ बित्छ भने उहाँलाई चाहिँ रितले सम्मान गर्ने, एउटा कार्य समितिको सदस्य हुन रितले सम्मान गर्ने र अन्य सदस्यहरू धेरै छन् त हामीसँग सदस्यहरू, अन्य सदस्यहरूलाई चाहिँ फुलमालाले मात्रै सम्मान गरेर उहाँलाई बिदाई गर्नुपर्ने भन्ने एउटा एजेन्डा पनि छ। किनभने 1500को रित र होइन 400को मालामा चाहिँ फरक पर्छ। त्यो पैसा बचाउनलाई भन्नु खोजेको होइन कि अलिकति सम्मान सबैलाई गर्ने हो, तर मलाई यस्तो गर्यो उसलाई यस्तो गर्यो भने त्यो विवाद नहोस् भन्ने हिसाबले चाहिँ, किनभने कार्य समितिमा आइसकेपछि उहाँले त योगदान त दिनुभयो नि हाम्रो परिवारलाई, त्यसले गर्दाखेरि एउटा रितसम्मको सम्मान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र त्यसमा पनि हजुरहरूले क्लियर गरिदिनु होला, होइन सबैलाई सम्मान गर्ने हो, फुलमाला गर्ने हो, कोही ठुलो सानो छैन अथवा रितै गर्ने हो भन्छ भने ठिकै छ, नत्र भने अलिकति योगदान र कार्य समितिमा रहेको हिसाबले रित र मालामा चाहिँ त्यो दुईवटा कुरामा राखेको छ, यति मात्र छुट्याइदिनु होला, यो धेरै ठुलो कुरा छैन। अनि अर्कोमा आला अथवा प्लमा पैसा नलगाउने, आलामा प्लमा पैसा नलगाउने भन्ने मौखिक रूपमा भन्दै गए तापनि कतिपय ठाउँमा यम कति इच्छा थियो यो गर्ने त्यो गर्ने भनेर रिजहरूले जबरजस्ती पनि लगाइरहेको अवस्था छ। तर त्यसलाई पनि अब हामीले हटाउने, बरु त्यसको साटो चाहिँ केही उपायहरू छ भने थालमा राखेर हुन्छ कि कसरी राखेर हुन्छ कि कस्तो हुन्छ त्यो आफ्नो तरिकाले गर्न सकियो। तर त्यो अब धेरै चाहिँ यो आलामाथि प्लमाथि फुल मालाको साटोमा पैसै पैसाले बेरेर राख्ने चलन चाहिँ नि अलिकति खर्चको हिसाबले पनि र अलिकति हेर्दाखेरि ओहो यो अलिकति अशोभनीय जस्तो अथवा के जस्तो पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ यसमा पनि एकदम फाइनल डिसिजन हामीबाट भयो भने हामीले गाउँसभामा राख्न सकिन्छ र गाउँको जति पनि सदस्य, गाउँको अन्य सदस्यले चाहिँ सायद मान्नुहुन्छ होला। यदि मान्न सकेन, कहीँ फ्लोरबाट कुरा आयो भने त्यसो भने विवाद हाम्रो के अरे समाधान गर्न सकिन्छ है, त्यो उसबाट वार्ताबाट नै समाधान गर्न सकिन्छ। अनि अर्को एउटा खेगीदान, यो अस्ति हाम्रो कान्छा भाइले चाहिँ साह्रै राम्रो कुरा ल्यायो त्यो खेगीदान। एक प्रकारले भन्नुपर्दाखेरि चाहिँ यो नगर्ने भनेर पक्कै भन्छ पनि होला, यो चलन फेरि कहाँबाट आयो भन्छ नि भन्छ होला। मृत्यु कार्यमा हाम्रो पछि घेब्रेहरू बोलाउनु पर्यो, यहाँ बित्यो गाउँबाट बोलाउनु पर्यो, गाउँमा बित्यो यहाँबाट बोलाउनु पर्यो, जाने आउने हुन्छ। आजभोलिको जमाना चाहिँ केही नभनेको चाहिँ 1000-1200को पेट्रोल त खर्च भइहाल्छ, अथवा गाडी गरेर चाहिँ रिजर्भ गरेर पनि लानुपर्ने अवस्था हुन्छ, किनभने उहाँहरू नभई भएन। त्यही भएर चाहिँ घेब्री ग्रुप र पजु ग्रुपलाई चाहिँ अब त्यो जति पनि त्यहाँ अलिअलि उठ्छ त्यो आफ्नो ठाउँमा छ। अब पजुको नि अलिक कम उठ्ने रहेछ, घेब्रीको अलिक बढी उठ्नु रहेछ। अनि गर्दाखेरि त्यसमा पनि दानको विषयमा घेब्रीलाई 5000, पजुलाई 4000 खाममा राखेर उहाँलाई चाहिँ बिदाई गर्ने सम्बन्धी पनि यहाँ छलफलमा मैले पस्काएँ। उहाँहरूको चाहिँ यो पालि अहिलेको चाहिँ यो के भन्छ खर्चको चाहिँ र हुन्छ नि त होइन, भागदौडको विषयमा चाहिँ 4-5 हजार ठुलो कुरो पनि होइन। र उहाँहरू आएर चाहिँ यस्तो गरेर जाँदाखेरि चाहिँ ल है गाह्रो नमान्नु भनेर यसरी दिँदाखेरि पनि अलिकति शोभनीय हुने, दुःख पाए पनि सोहोर पुऱ्याए पुऱ्याएन पेले त्यो त आफ्नो ठाउँमा छ, तर अलिकति उहाँहरूको पेको सम्मानको लागि काम गरिदिएकोमा मृत्यु कार्यमा 4 र 5 हजार छुट्टाएको छ। तपाईँहरूको विचार कस्तो छ त्यो पनि क्लियर गरिदिनु होला। अनि अर्को मृत्यु सेवामा क्रमचय नम्जु क्रमचय भाइखलाले 500 रुपियाँ उठाएर आएको छ होइन। त्यो हामी 101 घर छौँ र जुन दिनमा चाहिँ बित्यो त्यो दिनमा 50,000 कर्त छोडेर 50,000 उठ्छ, त्यो आफ्नो ठाउँमा छ। तर उठाउने भने अब धेरै सङ्ख्या भने गाह्रो त होला, तर गाह्रोलाई पनि सहज गर्ने चाहिँ एउटा आर्मीमा भए यो सेक्सन प्लाटुन सेक्सन हुँदै सानो सानो ग्रुपमा गएर हुन सक्थ्यो, यहाँ पनि हुनसक्छ। हाम्रो आफ्नो आफ्नो भाइ खलकलाई चाहिँ एउटाले जिम्मेवार दियो भने त्यो भाइ खलकको जिम्मेवार हुन्छ कि आज बित्यो भने यो भन्ने कुरा असम्भव भन्ने छैन। तर यो 500 रुपियाँ उठाउने क्रममा खोला परिवारको पनि एउटा ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हाम्रो खोला परिवारले पनि यदि 500 रुपियाँ मृत्यु सेवा उठायो भने हामी लगभग कति घर रहेछ? 184 घरको पैसा उठ्छ भनेपछि एकजना कर्ता भयो, 183 घर उठ्छ। फेरि यसमा हाम्रो दाजुभाइ तिनजना छ, तिनजनाको सेवा हामीले दिएर तिनजना उठाउनु पऱ्यो भन्ने कुरो हुँदैन। बाबुआमा जोसँग छ त्यही भाइसँग मात्र बिलोङ गर्छ। जस्तो अस्ति माइलाकै भयो हाम्रो प्रपञ्च भाइ क्लबको 3 भाइले सेवा दिन्छ, माइला बित्यो अनि त्यो सेवा सबै माइलाको पल्टोमा गयो, उहाँहरू दुईजनाले मात्रै दिनु भएन, किनभने कर्ता पऱ्यो नि उहाँहरूले 500 रुपियाँ दिनु भएन दुई भाइले, तर बाँकी चाहिँ सबै चाहिँ माइलालाई हस्तान्तरण गरियो उहाँको श्रीमतीलाई। गर्दाखेरि यो 3 भाइ छ, अब तिनै भाइलाई उठाउने भन्ने कुरा चाहिँ हुँदैन। फेरि एक मृत्यु 500 रुपियाँ, त्यो कुरा पनि हजुरहरूले यहाँ विचार विमर्श गरिदिनु होला। अनि यदि सम्भव छ भने उहाँ गाउँमा पनि गएर उहाँले अध्यक्षज्यूहरूले चाहिँ कुरा राख्नुहुन्छ, उहाँहरू एग्री हुन्छ या हुँदैन त्यो चाहिँ अब गाउँमा थाहा होला। हुन्छ नि त, कोही त फेरि ए सङ्ख्या धेरै भयो फेरि धान्न सक्दैन, प्रपञ्च परिवार त त्यत्रो छ हामी धान्न सक्दैन भन्छ भने त्यो कुरा अलग छ। नत्र नै हामी उपसमिति र मूल समितिको मान्छेहरू छुट्टिएका छौँ। पोखरामा बस्ने, गौणगौडा बस्ने एक, गाउँमा बस्ने उपसमिति एक। यदि उहाँहरूलाई चाहिँ फेरि हामीले चाहिँ तलको मान्छेहरू एग्री भयो भने तलको मान्छेले उठाउने, माथि चाहिँ नउठाउने तरिकाले पनि हामी अगाडि बढ्न सक्छौँ। अप्सनहरू के यदि गाउँको दाजुभाइहरू मान्नु भएन भने, नत्र नै होइन सबै एकै हो अब उठाउनुपर्छ भन्छ भने अब गाउँको दाजुभाइको पनि कुरो बुझ्नु पऱ्यो। अनि त्यही भएर गाउँसभामा यो कुराहरूमा छ। यो 500को बारेमा पनि उ गरिदिनु होला। झन् अर्कुङको बारेमा 100 1000 रुपियाँ भन्ने कुरा थियो, त्यो 1000 रुपियाँ भन्ने कुरा त अलिक असम्भव देखिन्छ कि, तर पनि यो कुरा पनि मैले राखेँ। 1,67,000 रुपियाँ 1000 रुपियाँ अर्कुङमा उठ्यो भने त्यसले धेरै काम पनि उम्काउँछ, त्यो सबैलाई हुने कुरा हो। तपाईँ हामी सबैको इन्सुरेन्स गरे जस्तै हो, त्यो त आज दियो भने भोलि फेरि आफूमाथि नै आउँछ अथवा धेरै पनि आउँछ भन्ने कुरा हो। त्यो विचारमा पुऱ्याइदिनु होला। अझै गऱ्यो भने त्यो पनि बजारको दाजुभाइहरू सबै मिल्यो भने 1000 रुपियाँ पनि अर्कोमा ठुलो काममा चाहिँ त्यो पनि राम्रै कुरा हो। अनि अर्को छेउडी नानी कार्यक्रम पारित भएको छ र लागू पनि भइसकेको छ है, हाम्रो खोला परिवारमा लागू भइसकेको छ। र त्यसमा मात्रै एउटा कुरा के छ भने दाम यति भनेर तोकिएको छैन, कर्ताको इच्छा अनुसार सो इच्छा अनुसार 5,000 2,000 3,000 आँखा ध्यान आँखा छेउडी ले तै यो त्यो भन्ला र 5,000 होइन 10,000 जति पनि दिन सक्छ है। तर छेउडी चाहिँ यदि कर्ताले चाह्यो भने मेरो कर्ता अहिले योपालि छेउडी धेरै भयो, यहाँ जोगड समाज नाच्यो, भाइकोला नाच्यो, उता ऊ नाच्यो, के भन्छ अरे आस्योहरू नाच्यो, मुहाहरू नाच्यो, त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ योपालि मैले के गर्न सकिनँ नि त भनेर भन्छ भने त्यसमा पनि फेरि हामी दुःख मन गर्ने कुरा छैन र छेउडी जबरजस्ती पनि छैन। गर्दाखेरि छेउडी चाहिँ नि पारित नाच्ने पारित पनि भएछ र लागू पनि भइसकेको छ। हामीले 2 छेउडी नाचिसक्यौँ है। पहिलो छेउडी हामी कारणवश नाच्न सकेनौँ, तर दोस्रोबाट हामीले नाचेर घरबाट 10,000 आए पनि आउने बेलामा हामीले 53-54 हजार पैसा उठाउन हामी सफल भएका छौँ है। अनि अर्को लागू भइसकेको कुरा एउटा के छ भने मौनधारण कार्यक्रम पिएलओ सङ्घको प्राङ्गणमा नै हुने भएको छ। त्यसमा हामीले टेबल क्लथ पनि बनाएको छ। खोला परिवार याजोगढ भन्दा लेखेको एउटा हरियो टेबल क्लथ बनाएको छ। त्यो टेबलमाथि हामीले त्यो बिछाउनेछौँ र त्यहीँ राखेर चाहिँ मौन धारण कार्यक्रम गर्नेछौँ। जान त सबै जाने हो, कतिपय दाजुभाइहरू चाहिँ खुट्टा हिँड्न नसक्ने, तल जान अप्ठ्यारो हुने अथवा एकदमै समयको व्यस्तता हुने दाजुभाइहरू आफ्नो इष्टमित्रहरू चाहिँ त्यहीँबाट फर्किन सक्छ मौन धारणपछि। खेगी कोषको बारेमा पनि एकचोटि हजुरहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो खेगी कोष हाम्रो झेब्री पोजी कोष एउटै कोष राखेर हाम्रै मान्छेहरूकोबाट चाहिँ एउटा कोष स्थापना गर्न सक्यौँ भने, किनभने कुकी परिवार हामी आफूलाई चाहिने हो, भोलि म मर्दाखेरि उनीहरूलाई नै चाहिन्छ र मैले पनि उनीहरूको कोषमा चाहिँ ल 2000 रुपियाँ हाल्छु भनेर चाहिँ एकजनाले 2000, 1000, 500 अब कति सक्छ गरेर नि एउटा स्थापना गर्न सक्यौँ भने उनीहरूले नै मर्दा पर्दा अथवा उनीहरूको ड्रेस गर्दा, पच्यु सिक्दा, भारा बोक्दा त्यो संस्थाबाट पनि केही सहयोग उनीहरूलाई चाहिँ गर्न उनीहरूको आफ्नो कोषबाट गर्न सकिन्छ। र अर्को कुरा ठुलो काम गर्दाखेरि अर्को गर्दाखेरि 50,000 माथि दिने चलन छ अहिले झेब्री पुजीलाई। त्यो ठुलो काम गर्दाखेरि उनीहरूले चाहिँ नि 5,000देखि लिएर 10,000 भित्रको चाहिँ कोष पनि छुट्याउनु पऱ्यो क्या त्यहाँ आफ्नो कोषमा राख्नुलाई अलग्गै। सिक्लेस तान्तीतिरकोले पहिले चाहिँ नि 10,000 भए फिल पर्थ्यो झगाउँ दिएको कम्ती दाइ भनेर भन्छ उनीहरूले सिधै। उनीहरू किनभने 10,000 अर्को गरेको 10,000 चाहिँ भैँमा जाँदो रहेछ। अब त्यही जस्तो हाम्रो कोष पनि यदि स्थापना गऱ्यौँ भने धेरै त होइन, 5,000 सक्छ कि 6,000 सक्छ कि, अब झेउरी पजुहरूबाट 5-5 हजार गरेर हुन्छ कि, त्यो कोषमा चाहिँ नि हरेक अर्गुममा चाहिँ नि उनीहरूले चाहिँ नि आफ्नो कोष बढाउने, त्यो कोष फेरि युज कसलाई हुन्छ त भन्दा त्यही खेगीहरूलाई मात्रै हुन्छ भन्ने उद्देश्यले खेगी कोषको स्थापनाको बारेमा पनि यहाँ मैले कुरा हाम्रो अध्यक्षज्यूसँग धेरै सल्लाहहरू गरेर यो कुराहरू बसकाम यदि हुन्छ भने हाम्रो आफैले पारित गऱ्यो भने हुने कुरा हो भनेर भनेपछि मैले यो कुरा पनि राखेँ हजुरहरूलाई। यो कुरा हुन त नचलेको होइन, पहिलेबाट चलेको हो, तर कार्यान्वयन हुन सकेको छैन। अनि अर्को सहयोग रकम हामीले 10,000 रुपियाँ लिन्छौँ, बिमारीलाई भेट्छौँ, आउँछौँ, 10,000 दिन्छौँ, आउँछौँ। यो 10,000 रुपियाँ परिवार ठुलो भएको हुनाले हरेक व्यक्ति बिमार भएर 10,000ले भेट गर्न पायो भने, गर्न मात्रै गयौँ भने ब्याज छैन यतातिरको, हामी चाहिँ एकदम के अरे घट्दै जान्छ, आम्दानीभन्दा खर्च धेरै हुँदै जान्छ। त्यसकारण पहिल्यैदेखि हाम्रो उद्देश्य पनि त्यही थियो, एकदमै नहुने नसक्ने अथवा एकदमै यो गरिबी रेखाको मुनिभित्र पर्ने व्यक्तित्वलाई मात्रै त्यो सहयोग गर्ने भन्ने एउटा कुरा हुँदा हुँदा पनि कतिपय कुराहरूमा रिकमेन्डको हिसाबमा ल उहाँ त केही छैन, यस्तो बिमार रहेछ, उस्तो रहेछ, ठुलो बिमार रहेछ, जाम यो जाम दिनु पऱ्यो भन्ने कुराहरू आउँछ। त्यही भएर चाहिँ नि त्यो विषयमा अलिकति विचार गरेर 10,000 रुपियाँको सहयोग दिने कुरालाई पनि हजुरहरूलाई म अवगत गराउन चाहन्छु। अब सबै कुराहरू भेट्न जाने भनेदेखि पैसा जान्छ अगाडि। अब कस्तो मान्छेलाई चाहिँ सहयोग गर्ने त रकम भेट्न त पाइयो, जो पनि गएर सही सही गर्ने यता गर्ने गोजीबाट दुई चार पैसा अथवा फ्रुटहरू लिएर जाने त्यो सकियो संस्थाको तर्फबाट। तर हाम्रो संस्थाको तर्फबाट 10,000 दिने भन्ने कुरा चाहिँ नि कुन व्यक्तिलाई दिने भन्ने कुरामा अलिकति गहिराएर रिडिङ गर्नु पऱ्यो। रिडिङ गरेपछि मात्र यो मान्छे चाहिँ हो आय स्रोत केही पनि छैन, बच्चाहरू पनि सबै यहीँ छन्, के रहेछ 10,000ले ठुलो काम गर्छ भन्ने एउटा त्यस्तो खालको व्यक्तित्वलाई 10,000 दिनु पऱ्यो भन्ने एउटा मान्यता मात्रै हो। र यो कुरालाई पनि तपाईँहरूले चाहिँ एकपटक यो नोट गरेको विषयमा चाहिँ नि राखिदिनु होला। यसलाई म हाम्रो आजको निर्णयमा राख्नेछौँ। अनि अर्को अर्घुम गर्दाखेरि एउटा चेलीबेटीबाट ल्याउने रोटी रक्सी ल्याउँछ नि त होइन, रोटी रक्सी लिएर आउँछ, अनि रोटी अलग्गै यता बनिरहेको हुन्छ खाजा, अनि त्यो ताजा रोटी त खायो भने त्यो बासी रोटी कसैले खाँदैन। गर्दाखेरि त्यो रोटीहरू एकदम वेस्टेज गएको जस्तो देखियो। खास गरी पोखरामा त के छ त्यो चाहिँ मलाई थाहा छैन, तर गाउँमा चाहिँ नि त्यो रोटीहरू सबै चाहिँ फाल्नुपर्ने अवस्था देखियो। ल्याउने अब आफ्नो नियम बिचरा पालन गर्यो है, 20वटा रोटी कहाँ ल्याऊ भनेर भन्यो, दुई बोतल रक्सी ल्यायो दियो, त्यो चाहिँ रक्सी चाहिँ कन्ज्युम हुँदो रहेछ, रोटी चाहिँ नि त्यस्तै वेस्टेज गयो। त्यसको ठाउँमा अरू कोही विकल्प छ कि ताकि हुने चिजहरू अब पानी मात्रै ल्याएर चाहिँ नि हुने कुरा हो भने अब त्यो पानी पछिसम्म पनि काम लाग्ने कुरा भयो, तर त्यो रोटी चाहिँ बेकार गएको हुनाले त्यो रोटीको ठाउँमा अरू कोही चिज छ कि भनेर चाहिँ अब अर्कोमा हामीले भयो भने यस्तो गर्ने ल चेलीबेटीहरू भनेर कर्ताले भन्न पाइयो नि त। रोटी चाहिँ ल्याउनु पर्दैन, तपाईँहरूले ल्याउँछ भने पानी ल्याऊ, रक्सी ल्याऊ अथवा काम लाग्ने चिजहरू ल्याऊ, फलफुल ल्याऊ, हो त्यो कुराहरू भन्न सकियो। त्यो रोटी चाहिँ वेस्टेज गएको हुनाले त्यो भयो। अनि अर्को कुरा अर्कुम गर्दाखेरि खानामा भन्दा खाजामा धेरै खर्च हुन्छ, तपाईँहरूलाई थाहा चाहिँ छैन। खाजा भन्छ, रोटी तरकारी यताउता सबै बनाउँछ। यदि चाहिँ नि झट्टै यदि सक्छ भने खर्च नै कटौती गर्ने हो भने खाजा हटाइदिनुपर्छ, डाइरेक्ट खाना के, बिहानको 10 बजीको पछिको खाना अनि बेलुका चाहिँ 5 बजी पछिको खाना, यो खाना बनाइदियो भने अब छोड्नु पर्ने चिया 24 घन्टा, अनि त्यो रोटी र तरकारी खाएर टन्नै बस्छ, अनि मजाले चाहिँ खानै खान्न, खाना पनि वेस्टेज जान्छ। यदि खाजा हटायो भने पनि खर्चमा कमी आउँछ, तर कतिपय मान्छेहरू फेरि म खाजा मात्र खाएर जान्छु भात खान्न भन्ने मान्छे नि हुन्छ। यो सबै हाम्रो निर्णयले गर्ने कुरा हो। त्यही भएर चाहिँ यसलाई पनि म अलिकति तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ है, खाजा त्यो विषयमा। र अर्को अब हाम्रो जीवित रहेको एजेन्डाहरूमध्येमा हामी धेरै कुराहरू पहिल्यैदेखि उठाउँदै आयौँ। स्वर्गीय दलबहादुर, हाम्रो क्याप्टेन स्वर्गीय दलबहादुर कोच्लेज्यूको चाहिँ शालिग बनाउने भन्ने कुरामा, तर कतिपय कुराहरू यसमा त धेरै कुराहरू विचार गरेर मात्रै अगाडि बढ्नु पर्दो रहेछ, किनभने यो सार्वजनिक जग्गा चाहियो नम्बर 1, नम्बर 2 चाहिँ नि एउटा यहाँ सिसी क्यामेरा सबै छ, एउटा जातीय कुरा पनि आयो। अब यो हिसाबले चाहिँ नि सबैसँग समन्वय गरेर गर्नुपर्ने काम भएर गाह्रो हुँदै गएको छ। तर पनि हामीले प्रस्ताव अगाडि सार्ने कामै गरेका छैनौँ। अनि कुन प्रक्रियाबाट हुन सक्छ या सक्दैन, एकचोटि चाहिँ ट्राई, अब फाइनल ट्राई गर्ने कि या त हुन्न भने फेरि अब त्यसलाई फेरि कुरै ननिकालौँ होइन।
नत्र भने मैले सधैँ यो कुराहरू जीवित राखिरहेको छु र बाबाले दिएको योगदान याङ्जाकोटसम्म पुरै सिङ्गो याङ्जाकोटलाई थाहा छ है। त्यसो हिसाबले कुनै एउटा ठाउँ एउटा उपयोग हुने ठाउँ चाहिँ नि यो एउटा क्रोन्चे छेउको छ। अब त्यहाँ चाहिँ नि बाटोको जग्गाहरू पनि हेर्नुपर्ने त्योहरू अवस्था पर्छ। नम्बर 2, सबभन्दा पहिला त देउरालीको हस्पिटल चोकमा चाहिँ एउटा यो ऊ छ, के भन्छ, अलिकति 5 बाई 5 को जग्गा मात्र पायो भने सबभन्दा अनुपयुक्त चोकमा त्यो गर्न सकियो। एउटा कुरा सबभन्दा पहिला देउरालीकै बासिन्दा बा देउरालीमै भएको हुनाले चाहिँ
त्यो गर्नु
त्यो ऊ भयो, जानकी देखिने भएको हुनाले त्यहाँ गर्न सकियो सबभन्दा पहिलो कुरा। यदि भयो भने, यदि त्यहाँ भएन भने स्कुलमा पनि ठुलो योगदान भएको हुनाले स्कुलको गेटको सेरोफेरोमा 5 बाई 5 को जग्गा पायो भने पनि त्यो ठान डाँडाको सेरोफेरोमा त्यहाँ पनि भयो। यदि भएन भने त्यो क्रमशः छेउमा त अलिकति सम्भव छैन होला, किनभने जग्गाले खाने कुराहरू छ। यो कुरामा पनि अलिकति विचार गरेर सम्बन्धित व्यक्तिलाई चाहिँ हाम्रो यो खोला परिवारको प्याडमा एउटा सेवा निवेदन लेखेर याङ्जाकोट समाज, याङ्जाकोट वडा नम्बर 3 कार्यालय र त्यहाँको ढोचिबाहरूको नाममा एउटा एउटा चिठीहरू दिएर यस्तो यस्तो
परिसर जग्गा सानो गाउँको जग्गा छ
दिइसकेपछि जो लेभलमा भन्यो त्यसले कराउनु नि त।
योजना तपाईँहरूको चाहिँ राय सल्लाह के छ भनेर चाहिँ एउटा बुझ्ने हो कि भन्ने एउटा अपेक्षा मात्र हो। यदि सक्सेस भयो भने खोला परिवारको एउटा ठुलो एउटा मिसन सक्सेस भएको जस्तो महसुस हुनेछौँ हामीलाई।
अर्को सानो सानो स्कुलमा छ त्यसलाई दिइसक्यो।
त्यो त लालपुर्जा उयो गरिसक्यो।
अनि यो कुरामा पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अनि अर्को संस्थाको अन्तिममा संस्थाको एउटा मोटो रकम छ हाम्रो, जस्तो अहिले लगभग 78 लाख 80 लाखको हाराहारीमा सम्पत्ति हुँदाखेरि 20 लाख रुपियाँ हामीले यहाँ सेयरमा लगाएको छौँ भने लगभग 50 लाख 58 लाख जतिको हाराहारीमा पैसा भने 8 लाख जति चाहिँ हामीले गरेर यदि 50 लाख रुपियाँ चाहिँ कुनै ठाउँमा लगानी गरेर अहिले ब्याज जिरो भएको हुनाले कतै तपाईँहरूको यो छलफल मात्रै हो, त्यो कतै यस्तो ठाउँमा लगानी गरेर अलिकति ब्याज गरेर हाम्रो आर्थिकलाई चाहिँ नि अलिकति अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले छलफल गरेर हुनसक्छ कि त्यो मोटो रकमलाई परिचालन गर्न सक्छ कि, किनभने ब्याङ्कमा त एकदम नभएकै सरी छ कि अहिले, कुनै ठाउँमा लगानी गरेर त्यो सक्छ कि भन्ने कुरामा पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूको जति पनि यो 15-16वटा सानसानो पोइन्ट छ, धेरै जस्तो पोइन्टहरू चाहिँ नि लागू भइसकेको छ, त्यो सायद बहसै नगर्ने खालको कुराहरू छ, राइट राइट गरे पनि हुन्छ र कुनै कुनै कुराहरू चाहिँ यस्तो गरेर ठिक हुन्छ भन्ने कुरामा आजको यो पोइन्टहरूमा म ध्यान आकर्षण गर्न चाहन्छु यहाँहरूलाई भन्दै आजको एजेन्डाहरू यही नै हो। यो विषयमा यहाँहरूको विचार राखिदिनु होला भन्दै म सबैभन्दा पहिला हाम्रो यो जति पनि एजेन्डाहरू सुन्नुभएको छ, उपसमितिको अध्यक्षज्यू सुन्नुभएको छ नि है, त्यो कति कुराहरू यो क्रमबद्ध तरिकाले हजुरले नोट नगरे पनि तपाईँको विचारमा कुन कुन कुराहरू सही छ, कुन कुन कुराहरू गलत छ, मोटामोटी राखिदिनु न म यहाँलाई अनुरोध गर्दछु।
के
गाउँको लेभलमा यो ठिक छैन, यो बजार यो सम्बन्ध छ, यो यस्तो छ उस्तो छ, तपाईँ विचार बुझिरहनु भएको छ नि त। कति कुराहरू त सबैलाई लागु हुने कुराहरू छ।
यो सबै त अब काम मुखारे
होइन होइन, मुखारी होइन, तपाईँ उठ्नुहोस् म भन्छु त्यो विचार ल उठ्नुहोस्। हाम्रो यहाँ प्रेङ ब्याङ्कको खाता क्लोज गर्ने विषयमा त अब धेरै कुरा उ गर्नु परेन, गर्ने भने गर्ने, नगर्ने नगर्ने, त्यो ठिक भयो है त्यो विषय।
सम्बोधन नगरिराख्नु त। ल हुन्छ हुन्छ,
अनि वज्र हाइड्रो पावरमा संस्थाको तर्फबाट 20 लाख रुपियाँ चाहिँ नि सेयर लगाएको छ, त्यो हाम्रो गाउँको सम्पूर्ण दाजुभाइलाई
लागिसक्यो त, लागिसक्यो।
उहाँसम्म
जानकारी गराउनु होला।
भर्खर
त्यो हामीले नोट गरेर लान्छु र उहाँ मिटिङ राखेर उहाँ भन्ने हो कि त्यो त उहाँहरूबाट के प्रक्रिया आउँछ।
अनि त्यो चाहिँ नि अहिले हामीले
ऊ बनाइरहेको थियो, संस्थाले राखेको थियो।
किनभने मैले मामाबाट चाहिँ मैले सानो एउटा कुरो पाएको थियो, मामाले चाहिँ यसो यसो भन है उहाँ चाहिँ भनेर भन्ने बेलामा उहाँको चाहिँ अब हाम्रो सल्लाहकारज्यूहरू हामीले चाहिँ विशेष पूर्व बुद्धि मान्छेहरूले सल्लाहकार राख्यो, सल्लाहकारहरूले चाहिँ त्यो कुरोलाई चाहिँ मनोनित गरेन।
जिल्ला भाजको नाम जिल्ला भाजको नाममा हामी त ठिक छ होइन, हामी त
मामा प्रत्येक महिनाको चाहिँ 100 रुपियाँ उठाएर भने पनि
बनाएको।
बनाएको स्कुलको बनाएको छ नि त,
पोस्ट जमा गरेर राख्यो भने अब पिकनिक खान आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ एक मुष्ट उठाउनु पर्दैन भन्ने तरिकाले महिनाको 100-100 रुपियाँ उठाउनु भनेर मामाले मलाई सुझाउ दिएको थियो।
विशेष हेरेपछि हुन्छ।
ए
यो कुरो मैले उहाँ प्रस्ताव लाने बेला उनीहरू मानेन, हामी पिकनिकै खाँदैन भन्ने कुरा चाहिँ प्रायः सबैको मुखबाट आइसकेछ।
हो,
त्यही भएर त्यो कुराहरू अब आगुङै देखा जाला।
ए त्यो कुराहरू
के गरे हामी त खर्च छलफल
त्यो त मिटिङ गरेर भन्नुभयो।
होइन दाइसँग कुरा भएर छ, त्यो चाहिँ नि पिकनिकको विषयमा चाहिँ नि उहाँको सर एकैचोटि लेबी,
अहिलेको त्यो एकैचोटि उठाउन नसके पनि महिनाको 100 रुपियाँ उठाउनु भनेर मामाले चाहिँ त्यो सुझाउ दिएको थियो। त्यो कुरो मैले उहाँ पारित गर्ने बेलामा मानेन के। त्यही भएर चाहिँ अब
त्यो लेबी जस्तो दाइले के सल्लाह दिनुभएको रहेछ भने 100 रुपियाँ महिनामा उठायो भने तपाईँहरू चाहिँ एकैचोटि भार पर्दैन है, 500 रुपियाँ उठाऊ 100 रुपियाँ उठाउनु पर्दैन।
पिकनिक खान आउँदाखेरि कुरो है यो फेरि जस्तै अब अहिलेको साल गइसक्यो,
अब त्यसरी त झन् 1000 रुपियाँ पर्नु गयो नि त, महिनापछि त्यो उठायो भने त 1000 रुपियाँ पर्नु गयो, 1200 पर्नु गयो, त्यसरी त राम्रो हुन्थ्यो।
1200 पर्न गयो।
तर पैसा फेरि गयो जस्तो हुँदैन क्या 100 रुपियाँ, तर त्यो पारित भएन अरे, कुरा सकियो है यो विषयमा।
अनि हाम्रो गाउँको दाजुभाइहरूलाई चाहिँ बज्र हाइड्रो पावरमा एउटा राम्रो एउटा खेत छ, त्यो खेतमा चाहिँ हामीले सुन्तला बोट रोपेको छ भनेर भनिदिनु होला। त्यो चाहिँ 5 वर्षपछि मात्र त्यसले फल दिन्छ, अनि हामीलाई फाइदै फाइदा हुन्छ भनेर भन्नु होला।
होइन ठिकै छ। अब यो यसमा चाहिँ कतिपय चाहिँ एकदम राम्रो कुरो छ। यही कुरो चाहिँ हामीले चाहिँ उहाँ गएर चाहिँ उहाँको चाहिँ कार्य समिति के अरे उहाँको समितिको उप समितिको चाहिँ अब सदस्यहरूलाई भन्ने हो, उहाँहरूबाट कस्तो प्रक्रिया आउँछ।
ल
तर अहिलेको चाहिँ सबभन्दा
ल
भइसकेको कुरो त भएर।
सबै कुरो राम्रै छ, हामी एकदम खुसी छु। बरु हाम्रो चाहिँ स्वर्गीय बाजेको चाहिँ स्मृतिको विषयमा मेरो विचारमा मैले चाहिँ उहाँ बुझेको मान्छे हो, म उहाँ बसी बसी चाहिँ सबै कुरो बुझेको हो। जहाँसम्म मलाई लाग्छ देउरीमा बनाउनु दिँदैन, किनभनेदेखि त्यहाँ एउटा अस्पतालभित्र बनाउने कुरै भएन, बनाउनु दिँदैन, बाहिर चाहिँ ठाउँ छैन कि। त्यही भएर
हस्पिटल पनि त हामीले जनताले दिएको त हो नि त्यो।
सक्छ भनेदेखि स्कुलको चाहिँ दायराभित्र त्यहाँ चाहिँ राम्रो पनि छ, दियो भने त्यहाँ हुन्छ मेरो विचारमा है। फेरि त्यसको लागि तपाईँले भने जस्तै वडामा अनि उहाँको चाहिँ ढोचिबाहरू तिनै टोलको चाहिँ समूहमा चाहिँ चिठी पत्र गरेर चाहिँ गर्न सकिन्छ।
बाँकी होइन सम्बन्धित मान्छे
हाम्रो स्वर्गीय दलबहादुर बाजेकै गर्नै पर्छ, किनभनेदेखि मैले खानेपानीको अध्यक्ष 4 वर्ष याङकोटमा खानेपानीको अध्यक्ष सम्हाल्ने बेलामा जलजलेको मूल पानीको कमी भयो। बिहान 6 बजे छोडेपछि 9 बजे बन्द गरिदिएँ, अनि दिनभरि बन्द गरेर फेरि बेलुका 5 बजेबाट 6 बजे 1 घन्टा छोड्ने। अनि गाउँमा पानीको हाहाकार मचेपछि मैले यहाँको बाजेसँग मैले पत्रचार गरेर याङकोट समाजै बोलाएँ। यहाँबाट पोखरीमा बृहत् मिटिङ राख्यो। मिटिङ राखेर अहिले घर घरको धारको चाहिँ मेन योजना भनेको मैले बाजेसँग रिक्वेस्ट गरेर हामी चाहिँ याङकोट रहँदैन, पानी नभएपछि याङकोट रहँदैन भनेर मैले बाजेसँग रिक्वेस्ट गरेपछि अहिले GWS मार्फत अहिले घर घरमै धारा छ। त्यसकारण बाजेको चाहिँ अमूल्य योगदान छ। बाजेको स्मृति मलाई जहाँसम्म लाग्छ बनाउनै पर्छ। तर हामीले चाहिँ उहाँको सल्लाह लिएर उहाँको चाहिँ ढोचिबाहरू अब भनौँ न वडाले फेरि भोलि के भन्ने हो, अब तपाईँले भनेको चाहिँ जातीय हिसाब किताबबाट ए भन्ने कुराहरू पनि आउँछ। त्यही भएर हामीले बुझेर चाहिँ गर्ने। यसमा चाहिँ म 100% स्वीकार छु।
गाह्रो होइन, होइन गाह्रो छ। ल होइन अर्को ल सबै कुराहरू त्यसै बाँकी अनि हाम्रो सबै कुरामा हजुर एग्री हुनुहुन्छ?
हस्, सबै कुरोमा चाहिँ अब उहाँको चाहिँ समितिको चाहिँ सदस्यहरूले के भन्छ, तर जहाँसम्म मैले सुन्ने बेलामा मलाई चाहिँ ठिकै लागेको छ। किनभने राम्रो कुरोलाई चाहिँ मनन गर्ने हो, नराम्रो कुरोलाई चाहिँ हामीले चाहिँ त्यसको खण्डन गर्ने हो, होइन मामा?
ल ल हुन्छ ल।
ल धन्यवाद छ, मेरो भनाइ यति हो।
अनि बाँकी सबै यो एजेन्डाहरू लेखेर दिन्छु उहाँलाई पनि।
हुन्छ, त्यो
उहाँ बाको शालिगप्रति उहाँको अझै एकदमै ठुलो योगदानहरू पनि सुनाउनु भयो होइन, अनि हुनु पनि पर्छ भन्ने कुरामा उहाँले जोड दिनुभएको छ। यो कुरामा यदि आफू र उहाँ मिनबहादुर बा गाउँमा हुनुहुन्छ वरिष्ठहरू, हाम्रो उहाँहरूसँग समन्वय गरेर कसरी हुन्छ के कुरा हुन्छ भने अलिकति यदि भयो भने तपाईँहरूको चाहिँ ठुलो एउटा भूमिका रहनेछ उपसमितिको है। तर यो कुराहरू चाहिँ अलिकति गाह्रो त गाह्रो छ यो उस हुनलाई, तर पनि हामी अब यो कुराको अन्त गर्छौँ, कि त हाँ या कि त नातिर हामी जान्छौँ है भन्दै अब ढिलै भए पनि म आसन ग्रहण क्रमलाई फेरि म जोड्न चाहन्छु। हाम्रो सल्लाहकार सुबेदार जितबहादुर लमीजीलाई पनि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अहिले भर्खरै सदस्य कुमारी फौजीज्यूलाई पनि म आसन ग्रहण आमा लक्ष्मी आमालाई हजुरको विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म एउटा कुरो भन्नु है त।
हजुर।
अब यो पोइन्टहरू राखेँ नि, यो पोइन्टहरू राखेर त सबै
अब कार्य समितिबाट पारित भइसकेको प्रस्ताव हो यो, होइन? त्यसै कार्य समितिले पारित गरेर चाहिँ प्रस्ताव यसरी लैजानुपर्छ भनेर गरेको यो प्रस्ताव हो। योलाई चाहिँ अहिले सल्लाहकारहरू सबै बोलाएको खण्डमा चाहिँ अब हामीले भन्दा चाहिँ सल्लाहकारहरूबाट यो हुन्छ कि हुँदैन, यो कसरी जानुपर्छ भनेर उनीहरूसँग राय सल्लाह लिएर चाहिँ पारित गर्नु पऱ्यो।
यस्तो यस्तो हो क्या।
पहिले सुरुदेखिको चाहिँ
यो पोइन्टहरू राखेको छ, ठिक छ होइन। अब एकपल्ट पोइन्टमा यो पोइन्टमा के गर्ने भनेर त्यो पोइन्ट बुँदो बुँदोमा जानु पर्छ क्या।
ए सबैबाट एकमुष्ट
सबै अब सबै पर्सनल गऱ्यो भने त यो त कहिले पनि सफल हुँदैन।
होइन, त्यो पनि विचार बुझ्न खोजेको।
ल यो पोइन्टमा के गरौँ, अब
ल यसो गरौँ न त, ल
जस्तै
एउटा कुरा भनौँ है, एउटा कुरा भनौँ न।
यहाँहरू सबैले चाहिँ प्रतिक्रिया दिनु होला है।
अब जो पनि नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अब कोही मर्दाखेरि पार्टीको झन्डा नउडाउने होइन, पार्टीको झन्डा नउडाउने, पार्टीको मान्छे आएर मौन धारण गर्ने अनि फुलको माला चढाउने, त्यो लेख्ने होइन।
एकदम
त्यो लेख्नेमा तपाईँहरू के सहमत छ भनेर यहाँ भन्ने, अनि यस I know भनेपछि राइट गर्ने, राइट गरेपछि त्यो चिज अनि त्यो हामीले यहाँ मात्रै गरेर हुन्न, हामीले चाहिँ यो फेसबुकतिर नै हाल्नुपर्छ।
यस त्यो बुँदगत रूपबाट माथिबाट सुरु गर्दा त्यो गऱ्यो भने छिटो हुन्छ।
फेसबुकतिर हालेर हाम्रो गाउँकोले पनि सबैले सुन्नु पऱ्यो, यहाँ पनि सबैले थाहा पाउनु, हाम्रो कार्य समितिको थाहा भएर फेरि यहाँ पोखरको कार्य समिति सदस्यहरूले थाहा भएन भने झ्याउ हुन्छ। त्यही भएर यो हाम्रो दिदीबहिनीहरूको हुनुहुन्छ, आफै के दिदीबहिनीहरूलाई सबै भन्नुपर्छ। हामीले यहाँ पारित गर्छ भने फेरि त्यहाँ फेरि ए हाम्रो त यस्तो गर्छ भनेर फेरि त्यहाँ पल्टाइहाल्छ, दिदीबहिनी मान्दैन। हो, त्यही भएर हामीले यहाँ गरेर सबै आफै के कुरन्जा भएको कुरन्जा, थिम्जे भएको थिम्जेले, कुरन्जा लेगे भएको लेगेको दिदीबहिनीहरूले आफू आफै सम्झाउने यस्तो यस्तो प्रस्ताव पास भएको छ है, अब हामीले यो हटाउनुपर्छ, यो विकृतिहरू हामीले हटाएछ, खोला परिवारले यसो गरेछ, अब यो हामीले यसो गर्ने भनेर भनेको एकपल्ट पोइन्टमा जानुपर्छ क्या।
हुँदैन। ल यसो गरौँ अब अलिकति समय छुटाउनलाई एकमुष्ट यो कुरामा चाहिँ नि ओके छ भने ओके गरिदिउँ है राम्रो कुरोलाई। अनि खातालाई राख्नु ठिक छ कि बन्द गर्नु ठिक छ? ल यति कुरामा उ गरिदिनु पऱ्यो।
बन्द गर्नुपर्छ,
बन्द गरिदिने।
कोही कामको छैन,
निकाल्न मिल्छ होला नि त होइन?
अनि 4-5 हजार पैसा राखेछ कान्छा पछि कुनै समय काम लाग्ला, यो एउटा चाहिँ नि ए लेभलको ब्याङ्कहरू हो, पैसा कतै उ गर्नु पऱ्यो भने काम लाग्छ भनेर हामीले खातालाई मात्रै जीवित राखेको हो। 5,000 छ, यदि त्यसलाई चाहिँ यदि आवश्यकता पर्दैन क्लोज गरौँ। ठिक छ।
अहिले हामीले कुन कुन ब्याङ्कमा चलाएको छ?
अहिले हामीले यो ख वर्गको ब्याङ्क चाहिँ सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा पनि छ।
सङ्ग्रिला विकास ब्याङ्क मात्रै हो।
अनि फेवाको भयो।
त्यो क्लोज नगरे केही फरक पर्दैन, भोलि पछि जस्तै पऱ्यो फेरि ब्याङ्क दुई तिन ठाउँ ब्याङ्कमा गऱ्यो भने फेरि अर्को खाता खोल्ने झै हुन्छ। त्यो त्यति राख्ने के फरक पर्छ?
त्यो चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ युज नगरेको चाहिँ अहिले 3-4 साल भइसक्यो है। त्यो चाहिँ खाता ओपन छैन, त्यो मेरो धाँधोमा छ, त्यो चाहिँ उस भएर बसिरहेको छ,
निष्क्रिय भयो, त्यसलाई एक्टिभ
फ्रिजमा छ होला, फ्रिजमा
खाता फ्रिज भएर बसेको छ है। त्यसमा चाहिँ त्यो चाहिँ निकाल्नु पर्छ। त्यो चाहिँ
कसको नाममा खाता खोलेको उनीहरूले गएर चाहिँ
5,261 रुपियाँ छ त्यसमा।
त्यो त केवाइसी भरेर एक्टिभ गरे हुन्छ नि त, भोलि काम पऱ्यो भने क वर्गको ब्याङ्क हाम्रो त्यो मात्रै छ भनेदेखि त त्यो एउटा त राख्नुपर्छ जस्तो लाग्छ क्या।
होइन,
पैसा नचलाएको सबै त्यो बन्द गरिदियो भने त कति मान्छे जो विदेशमा छ यहाँ कारोबार नचलाउनु भएको छ नि त, त्यो त अझै लागु भएको छैन, त्यो राख्ने केही फरक पर्दैन।
अब त्यसलाई जीवित राख्ने भने फेरि नवीकरण गर्नु पऱ्यो, एक्टिभ गरेर राख्नु पऱ्यो, त्यति हो।
भनेपछि कसको नाममा छ ऊ गएर चाहिँ केवाइसी भरेर क्लियर गर्नु पऱ्यो।
केवाइसी भरेर भोलि हामीलाई आवश्यक परेको बेलामा केवाइसी भरेर त्यसलाई एक्टिभ गर्न मिल्छ क्या, त्यो बेलामा मिल्छ, अहिले चाहिँ निष्क्रिय हुन्छ, किनभने 2-4 वर्ष चलाएन भने निष्क्रिय हुन्छ।
होइन, मैले यसमा सुनेको कुरो है, यो उसमा चाहिँ हाम्रो त्यो खोला परेको नाम राखेको छ भनेको होइन यो इन्डिभिजुअल हो, त्यो राखेको छ। त्यहाँबाट यसको त्यो परमान्त आएको ब्याजको ट्याक्स पनि लिन्छ भन्ने कुरो सुनेको थिएँ मैले, यो अलिक पहिलो कुरो हो। खोल्नु त्यो संस्थाको नाममा छ भने त्यसले चाहिँ ट्याक्स काटेको छ भने त्यो यति यति पर्सेन्ट भनेर सुनाएको हो क्या पहिला, त्यो बेला त्यो राख्नुभन्दा नराख्नु बेस हो।
यदि संस्थाको नाममा
संस्थाको नाम
त्यसलाई चाहिँ क्लोज गरेर चाहिँ नराम्रो,
बरु खोल्नुलाई अर्को एकाउन्ट खोल्यो हुन्छ, त्यसपछि फेरि त्यो 3-3 महिनामा चाहिँ एक्टिभ भएको हुनुपर्छ।
त्यसलाई चाहिँ सिज गर्नुपर्छ, त्यसलाई चाहिँ क्लोज गर्नुपर्छ त्यसलाई।
किन भन्दा हामीसँग अलरेडी दुईटा ब्याङ्कको दुईटा, जस्तो सहकारीको एउटा भयो,
तिनवटा छ हाम्रो ब्याङ्कमा,
डेभलपमेन्ट ब्याङ्कको एउटा भयो,
सहकारी र
सेकेन्डमा
त्यसलाई क्लोज गरेकै राम्रो।
खानु खानु केही खानु।
बुझ्ने अगर त्यो साउबाट पनि हाम्रो अगर ट्याक्स काटेछ भने रिफन्ड गरिदिउँ होइन, नत्र ट्याक्सहरू केही काटेको छैन भने A1 के अरे नम्बर के अरे 1 नम्बरको ब्याङ्क हो, त्यसमा चाहिँ रिफन्ड नगरौँ।
त्यो पहिला बुझेर गरे,
हुन्छ। ल यसलाई चाहिँ ल यो नम्बर 1 प्रस्ताव प्राइमरीको बारेमा यो चाहिँ अलिकति के अरे पेन्डिङमा राख्यो है। यो यसको अब कुरो वज्र हाइड्रो पावर संस्थाको 20 लाख रुपियाँको सेयर चाहिँ नि सबै सदस्यलाई चाहिँ अवगत गराउने चाहिँ विचार गरेको छ। हजुरहरूको सेक्रेटरी नै राखे ठिक हुन्छ कि अथवा के हुन्छ? पछि कोही सदस्यले हामीलाई थाहै भएन यो त सबै संस्थाको पैसा हो, यस्तो यस्तो गरेर रहेछ भन्ने अब्जेक्सन आउँछ कि भन्ने हिसाबले
त्यो त सुनाउनु पर्छ। किनभनेदेखि चाहिँ भोलि चाहिँ बिचमा चाहिँ कोही सबै राम्रो हुँदैन, अब एक दुईजनाले कुरो काट्ने त हाम्रो चलनै छ, त्यो भएर चाहिँ सुनाइदिएको राम्रो हुन्छ। किनभनेदेखि भोलि त्यो बजार हाइड्रोबाट चाहिँ आएको आयो स्रोत त हाम्रै खोला परिवारको चाहिँ उपलब्धि हो कि होइन?
उपलब्धि हो,
बरु मैले सुनेको मामा अलिकति त्यो हाइड्रोको चाहिँ के छ भन्ने बेलामा 12 नम्बर वडाबाट चाहिँ बुद्ध मामिलाको कुराहरू छ, त्यो सायद क्लियर भयो भने हुन त हालिसक्यो हो, हालिसक्यो भने ठिकै छ। अब के गर्ने, काम त 700 मिटर खनिसकेछ उनीहरूको।
काम सुरु भइसकेछ, 12 के अरे 12 नम्बरबाट भन्यो नि त्यो
12 र 10 को बिचमा अलिकति
पहिला त्यो पानी झार्ने ठाउँमा चाहिँ पहिला चाहिँ सम्झौता गरेको हो।
अहिले उतै गएपछि अलिकति रकम आर्थिक अलिक दर तरिकाले मागेछ भनेर विवाद भएछ भन्ने कुरो सुनेको थियो। त्यो सम्झौता भइसक्यो, काम सुरु भएपछि त्यसले रोक्दैन क्या, सानो सानो उसले रोक्दैन त्यो।
ठिक छ, अब हालिसकेपछि ठिक छ, त्यो राम्रै कुरो, किनभने त्यसले चाहिँ हामीले चाहिँ पछि हाम्रै संस्थालाई फाइदा हुने हो।
त्यो सुन्नु बरु। त्यो चाहिँ अहिले हाम्रो यादगोड समाजको पनि अब 20 लाख 20 लाख भनेर हालेको है। 20 लाख चाहिँ हाम्रो के अरे मान्धो साहबको नाममा र अर्को कसको हो, दिल सुब्बाको छोराको नाममा राखेको छ। अनि अब दिल सुब्बाको नाममा राख्यो भने शेषपछिको हकवाला को हो त भन्दाखेरि उहाँ भयो। अनि मान्धो साहबको शेषपछिको हकवाला को हो त भन्दाखेरि उसको श्रीमती भयो है। त्यो भएर बेस्ट अफ किङमा अनि नेक्स्ट अफ किङमा अनि हामीले के गरेछ भने दुईजनाकै कागज एउटा वकिलबाट कागज बनाएर कि हाम्रो यो चाहिँ मेरो बच्चाले या मैले कुनै पनि समयमा चाहिँ मेरो निजी सम्पत्ति हो भनेर दाबी नगर्ने भनेर समाजको यो भनेर भन्ने भनेर त्यो एउटा कागज बनाएको छ। त्यो सिम्पल उहाँको समाजको कोषाध्यक्षसँग छ, त्यो सिम्पल गरेर कागज बनाएर दुईजनाकै दस्तखत गराउनुपर्छ। त्यसमा अन्यथा दस्तखत गर्ने मान्छेले सोच्नु भएन कसको नाममा राखेको छ, उसले पनि अन्यथा सोच्नु भएन।
त्यसको भोलि डिमान्ड खोल्दाखेरि याङजोकोट समाज भनेर खोल्नुपर्छ, नत्र भनेदेखि त पछि अप्ठ्यारो पर्छ फेरि।
होइन, त्यो याङजोकोट समाजको तर यो खोला पारेको पनि अब त्यस्तै बनाउनु पर्छ भन्ने कुरो हो।
हो, त्यो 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 गरेर हुन्छ।
हुन्छ हुन्छ। यो यसलाई चाहिँ सबैले मनन गऱ्यो भने ताली बजाइदियो।
यो विषयमा
यसमा फाइदा छ,
धेरै उनी कुरो त भएको हो, तर अनि यहाँ समाजले गरेको छ। मैले दाइसँग कुरा गर्दाखेरि दाइले एकदम पोजिटिभ रूपले चाहिँ हुन्छ, यो राम्रो हो,
कसको नाममा छ
कागजपत्र बोल्यो, हाम्रो ढिलो भाउजू नाममा छ,
जसको होइन त्यो कागज
मन्जुर भन्नुभएको छ, यो कागजले गर्छौँ बा है।
अब अरू सदस्यहरू भन्नु न खुसी छैन, पारित गरिदिनुपर्छ के।
ल
मिटिङ राखेपछि सबैलाई सुनाइदिनु,
त्यही यो सबै टिपेर लाने हो।
यो हाम्रो लगानी हो।
सचिवलाई चाहिँ कापी ल्याएर यहाँ टिप्दै गर्नु।
फोटो खिचेर ल।
अनि हाम्रो खोला परिवार याङजाकोटको तर्फबाट लामतारी मन्दिर देउरालीमा 38,000 कति रहेछ? 38,500 कि के हो? 38,500 लगभगको चाहिँ नि एउटा घन्टी प्रदान गरेको छ है। यो पनि हजुरहरूको जानकारीको लागि यो सबैको सल्लाह भएको छ, पछि सार्वजनिक पनि गर्नुपर्छ है। यो राम्रो उसमा
धर्मको चाहिँ ठाउँमा दिने राम्रै कुरो हो।
अनि आशुपयको प्रयोग गर्ने नगर्ने बारेमा चाहिँ नि अब के अरे राष्ट्रिय के भन्छ अरे यो पार्टी झन्डा चाहिँ यो चाहिँ कन्फर्म है,
नउडाउने, त्यो नउडाउने। किनभने यसले चाहिँ अलिकति हामी भित्रमा पनि एउटा उ ल्याउँछ क्या, यो नउडाउने, जुनै पनि पार्टीको होस् यो उडाउने होइन हामी भित्रमा है, फेरि हाम्रो क्लब परिवारभित्रमा।
यो चाहिँ उडाउनु,
कसरी लेख्नु पऱ्यो भने कुनै पनि व्यक्ति यस्तो भएर पर्यो जुन पार्टीको भए तापनि पार्टीको मान्छेहरू नेताहरू आएर मौन धारण गर्न सकिने,
सकियो,
रिट पनि चढाउन सकियो,
फुलमाला चढाउन सकिने, तर पार्टीको झन्डा चाहिँ नचढाउने, यो सबै हाम्रो घर परिवारको भएर त्यसरी
फेसबुकमा पनि हाल्नुपर्छ क्या यो कुरा, फेसबुकमा पनि हाल्नुपर्छ क्या।
ए हाम्रो त्यो मूल पेजमा हाल्नु पर्यो,
एक मिनटको
यसमा हालिदिए हाम्रो सदस्य
तर यो मूल पेज फेरि यस्तो रहेछ के, त्यो जुन चाहिँ नि मान्छे म्यानेज गरेको छ नि उसले खोलेछ नि, त्यो विकेशले खोलेको छ। त्यो विकेशले अहिलेसम्म चाहिँ हामीलाई कुनै उस दिएको छैन, उसले एप्रुभ गरेपछि मात्रै त्यो मैले हालेको कुराहरू मूल पेजमा जान्छ क्या।
यस्तो हो कि पहिला चाहिँ खुला थियो, अहिले उसले लक गरिराखेको छ।
तपाईँहरू ग्रुपको छोडिदिनु न, बरु यो इन्द्रहरूको कसले हाल्छ त्यो सबैले थाहा पाउनु हो, त्यसो हालिदिनु।
यो हाम्रो सचिव हाम्रो
के अरे भैरव दाइहरूले थाहा पाउँछ,
तिमीले हालिदिनु हुन्छ।
आफ्नै प्राइभेटबाट
यो सामाजिक सञ्जालमा मार्फत पनि हाम्रो सदस्यलाई अवगत
गऱ्यो भने पार्टीगत रूपबाट चाहिँ झन्डा नउडाउने भनेर हालिदिनु है। है यो हालिदिएपछि
एक मिनटको शोक सभासम्म चाहिँ मनाउन सकिने भयो बरु, तर चाहिँ त्यो यो झन्डा चाहिँ
पैसाको मालाहरू पनि भन्ने थियो होइन,
त्यो अहिले आउँछ।
अब यो भन्नुहोस् है,
तपाईँले त्यो बुँदागत रूपबाट
होइन, बुँदागत छ बा, त्यो विषयमा भन्नु होला अहिले आएपछि है। अनि अर्को पार्थिव शरीरमाथि क्रेगी क्रमु आशय र मूलकर्ताले मात्रै चढाउने, बाँकीले चाहिँ नै क्रेगी क्रमुको ठाउँमा पैसा गर्ने है। यो कुरो पनि ठिक छ होइन सबै त्यो अब त्यो कुराहरू हो फुल र
किनभने क्रेगी के छ 200 रुपियाँ पर्छ है सेतो क्रेगी, त्यो सेतो क्रेगी त्यति काम पनि गर्दैन तर नर्मल 300 रुपियाँ पर्छ, राम्रै चाहिँ 400-500 पर्छ।
हो, त्यो भनेर यो हामीले
बरु त्यहाँ लुङ्गीहरू गर्ने अलिक कपडाहरू गर्ने मान्छेले 100-100 गऱ्यो भने 200मा त उम्क्यो होइन, 20 20 20 गऱ्यो भने 50-50 गऱ्यो भने आर्थिकमा चाहिँ त्यति साह्रै भर पर्दैन भन्ने हिसाबले हामीले यो मुद्दा राखेको हो क्या।
हो हो, ठिक हो।
हो, त्यही भएर यो पोइन्ट पनि राम्रो ठिक छ।
ल त्यो आशोले र कर्ताले चाहिँ नि अब जस्तो गर्नु पर्यो, त्यो दुईवटा त
आसो र घरको मूल घरले अनि अरू दाजुभाइले पनि पैसै गर्ने, त्यो मूल घरले मात्रै।
मूल घर पैसा गर्ने हो। यो हिसाबले चाहिँ नि ल म यो पारित चाहिँ नि निर्णयमा चाहिँ त्यो लेख्छु है।
अब यो पनि पासै भयो।
अरू भाइ खानाले पनि भाइ खाना अरू भाइ खाना पनि
ल
भयो अब
गर्ने।
यो पासै भयो ल।
ओके।
धेरै यो पास
पार्थिव शरीरमा चाहिँ क्रिकी आशय र मूल कर्ताले मात्रै गर्ने, बाँकी इष्टमित्रले रकमबाट नै अन्तिम सम्मान गर्ने है। ल यो भयो। अनि अब यो पनि भनिदिनुहोस् हजुरहरूले, कार्य समितिमा नाम चढाएको अहिलेसम्म चाहिँ 12 वर्षको चाहिँ नि जुन हाम्रो यो खोला परिवारको
लास्टमा बजाउने कि मैले लास्टमा बजाउने
डबल पख है।
ए
यो चाहिँ पार्थिव शरीरमा क्रगी क्रमु नगर्ने भन्ने बारेमा एउटा कुरो गर्छ है त।
हजुर
यसले के छोयो भने अब तलतिर के लेखेको छ भने खोला परिवारको खेगीको कोष सदस्य निधनमा घ्याप्री पोजीलाई बिदाई। यो लगभग लगभग यो पार्थिव शरीरमा क्रमु क्रगी नगर्ने पैसाले गर्ने भन्दाखेरि तपाईँको 7औं नम्बरमा यो पार्थिव शरीरमा क्रमु क्रगी नगर्ने पैसा गर्ने भन्ने कुरा र यो 7 नम्बरमा घ्याब्री पोजीलाई बिदाई भनेर लेखेको
ल अलिकति है
त्यसले कभर गर्यो, म्याच खान्छ हो, ठिक हो।
छ। त्यो दुइटालाई अलिअलि म्याच खान्छ क्या। त्यो भएर म त्यो 4 नम्बर र 7 नम्बरलाई एकैचोटि कभर गर्ने गरेर कुरो राख्छु है त।
हुन्छ,
यो पार्थिव शरीरमा क्रमु क्रगी नगर्ने भने एकदम राम्रो कुरो, त्यसमा म 100% सहमत छ। तर मैले त्यहाँ अझै पनि देख्छु, हुन त यो पुरानो परम्परादेखिको के अरे रीतिरिवाज हो। एकतिर चाहिँ 5 रुपियाँ गर्ने, एकतिर चाहिँ 2 रुपियाँ गर्ने चलन पहिलेदेखि नै छ है।
2 रुपियाँ गर्ने, एकदम रुपियाँ
अनि त्यसमा के छ भने कसले पाउँछ त नि त्यो भन्दाखेरि चाहिँ एकतिरको मुहारले पाउँछ, एकतिर पोजुहरूले के अरे घेउराहरूले पाउँछ है।
ग्याब्रीले पाउँछ।
अनि पहिलो बुझ्नुहोस् अनि त्यहाँबाट सुन्नु, पहिलो पछि कुरो गर्नु होला है त्यसको बारेमा। अनि गाउँमा के रहेछ भन्छ भने त्यो मुहारले पाएकोले चाहिँ पोजुलाई हेर्ने पैसाले, घेउरीहरूको आफूले लैहाल्छ, गाउँमा त्यही छ नि है।
त्यही छ नियम।
ल अब 7 नम्बरमा घ्याउरे पोजीलाई बिदाई। घ्याउरे पोजीलाई बिदाई मैले पोखरातिर गर्दै आएको थियो पहिले पनि क्या आएको थियो। र गाउँमा पहिलोचोटिमा मेरो बहिनी तुरुको निधन भयो। आएपछि पेडीतिर लखरा लुरो हिँड्न अनि मैले 3-3 हजार रुपियाँ राखेर बिदाई गरिहाल्यो। अनि त्यहाँनिर म भने पुरै यहाँको टार्गेट। एकतिर हाम्रो चुनाव भएको छ दाइ भनेर के गर्ने, कुरोको निर्णय गर्दैन मान्छे बिचमा छलाइ फाइ छलाइ छलाएछ तर कसरी समाधान गर्ने, त्यो पछि जानुपर्ने मान्छे हो, त्यो यसलाई कसरी समाधान गरौँ त नि भन्ने ठाउँतिर नगइकन गने भयो छलाइ छुरो, ए छलाइ छुरो त्यसको समाधान त गरौँ न त, त्यति क्षमता त छ नि भन्ने कुरो मेरो भयो।
समाधान। हजुर
अनि त्यो गर्दा गर्दै हाम्रो दलबहादुर दाइ बित्नुभयो, कतिपय हाम्रो कृष्ण बाबु पोखरामै बितेको है। बितेपछि लालबहादुर बित्नुभयो है। लालबहादुर बित्दाखेरि हाम्रो ठाउँ चिजा गर्बे अनि छापाको बिनुको बाउ अनि चुनुको बाउ थियो होइन, थियो। अनि जो नाच छ मैले पोखरामा गर्ने नियमले गरिहालेँ। अहिले दुई तिनवटा हाम्रै परिवारमा परेछ, अरू ठाउँमा परेको छैन है। आज त्यो उतिनीहरू बित्दाखेरि के गर्यो त्यो मलाई थाहा छैन। अहिले यहाँ धेरै कम्प्लेन आयो, मै आफदोषी भयो, छलाले भने यसमा छैन भने चाहिँ मैले सिधा च्यार्बोलाई गएर ल मैले गल्ती गरेको छु है, ढोमा ढोभन्दा बाहिरको काम गरेको रहेछ, त्यसो भएर आजको दिनदेखि भरे लास ल्याएर आएर तपाईँहरूले बिदाई हुँदैन है, जो तपाईँहरूले पाउनुपर्ने जस्तो त्यहाँ त्यो के भन्छ राजधानी साधनहरू के के पाउँछ त्यो लिने अनि तपाईँको बाटो नाप्ने। मैले त साफ कुरो भन्थेँ क्या। त्यहाँबाट त्यो मलाले के भन्नुभयो मलाई, यो फेरि लेख पाउँ खबै आएर मलाई भनेर भन्नुभयो क्या। अब के लेख खबेर बोल्ने के गर्नु। अच्छा अब यहाँनिर यस्तो छ, लगभग तपाईँको मैले कतिपय काउन्टिङ गरेको छु। पहिला म उपाध्यक्ष हुँदै काउन्टिङ गर्दाखेरि पोखरामा एकतिर कम्ती भनेको 5,000, एकतिर कम्ती भनेको 6,000 हुन्छ, 5-6 हजार चाहिँ कम्ती भनेको हुन्छ है, नभए 7-8 हजारै काट्छ।
हुन्छ हुन्छ हुन्छ, कट्छ कट्छ।
अब त्यो घेउरीतिर उता घेउरीले पाइहाल्यो होइन, अनि त्यो उतातिरको कसले पायो भोले पाइहाल्यो। त्यसो भएर हाम्रो मलाई च्यालबोले बराबर लग भन्ने कारण त्यसरी हो क्या, तपाईँहरूले कुरो बुझ्नुहोस्।
हो कि धेरै डिफ्रेन्ट,
अब मसँग दियो, उसले जो धेरै दिएछ त्यो आफ्नो गरेर राखिदिन्छ यार।
सही कुरा।
यहाँ कुरो यहाँनिर छ क्या कुरो त। त्यो मलाई च्यालबोले भन्नु ठिकै भनेको बिचरा। ऊ त्यो सेवरी भिजी उहाँ के भन्छ रुपे मर्दाखेरि नै भने त्यो ठाउँ चिज र कात्रोले कुरो समातेर लुलु केमायो ढुवाई भन्नेसम्म भयो होइन।
रुपियाँ
अलिकति मोहरले नै गल्ती गर्छ क्या त्यहाँ। त्यसो भएर मैले त आजकल के भन्छु भने त्यो क्रम के भोने बेला हामी रोजा आयो माथि बस जता गर्ने आफ्नो इच्छाले गरिदिने जाने होइन। गर्दाखेरि गाउँमा के देखेको छ, यहाँ त्यस्तो समस्या छैन। यहाँ त्यो पूजाहरू उम्काइदिन्छ भनेपछि त्यो मोहरबाट त्यसले आशा गर्दैन क्या। अब गाउँमा त परम्परादेखि नै घ्यौरी र पोजिलो उम्काउने चलन छैन भनेपछि अस्ति क्यान्सल भयो होइन। देउरी नै दुई चारवटा गएर त्यो क्यान्सल भयो भनेपछि त्यो मोहरले जो पाछ त्यो त पूजाहरूले हेर्ने त परम्परादेखि भयो त हेरिहाल्नुपर्छ नि त, हेर्दैन के। मैले कति फेर गरेको छु हेर्दैन, अनि भनेको बावजुद पनि गर्दैन। फेरि मैले के भनेको भने क्यामेरा त मोहमा घ्यौ चलन माऱ्यो होइन, मुबु भेर त प्याटी त कोही पोखरालाई कोही कोही के केरा कुर्लिङ भेरी हेर दिँदैन यार। अनि पछि मैले त्यो अस्ति हाम्रो मान्छे को बित्दाखेरि छाप भने खानु घ्याङ केही नगा मै हिरो बिलो भनेर भन्छ। बा गाउँमा पनि केही नभएको 2-3 हजार त उठ्छ क्या, एकतिर उठ्छ, कमसेकम 1000-1200 दिए पनि हुन्थ्यो।
पैसा धेरै उठ्छ बाजे, पैसा धेरै उठ्छ कि।
कुरो सुन न, त्यही त नि हुन्छ होइन। त्यति उठेपछि त कमसेकम 1000-1200 दिइदिए नै हुन्थ्यो, त्यो साल 200 रुपियाँ दियो हुन्छ र। अहिले त पहिला नारी भए मलाई सेर तिनीहरूको फलफुलहरू लिएर जान्छ अरे, बिस्कुटहरू लिएर जान्छ, 2-3 बोको बोरो गाउँमा पनि हुन्छ क्या भाउजू।
हुन्छ हुन्छ।
अनि मैले त्यो के अरे मोहरलाई अहिले नाम नलिउँ, क्याइ भाउ त्यो भात धेरै हुन्छ नि, एक बोरो चाहिँ त्यो घरमै राख्नु भरे धुरु बस्न आउँछ उनीहरूले दिने, भोलि बिहान आउँछ उनीहरूले दिने भयो।
अस्ति मरेको बेलामा मर्दाखेरि 17 जना थियो, 900 पऱ्यो, धेरै भयो नि त। अनि कोहीहरूले
तर हुन्छ त्यो मिसै म भाइ पोल्ट्री दिएँ भाइ भाइ अहिले माइक पनि मिसै छ त भाइ भि हाम्रो लिएर अहिले कुनै से भाग लग्दैछ त त्यो फलफुलको सेला भाग लिँदाखेरि मुहारले झोलामा हालेर लान्छ।
500 दियो,
यो साह्रै गलत कुरो छ क्या, भनेको बावजुद पनि नगर्ने हो। त्यसो भएर अब यो कुरा आयो हाम्रो गाउँको पोजीको बारेमा। भाँचोको पोजी त के छ त्यहाँदेखि खेमाले छुट्याउमा जम्मा नाको टोकी आराममा के घाटो पनि नजाँदो रहेछ है। तर हाम्रो गाउँको पोजीहरूले यही फेर रो हाल्दाखेरि यही फेर मरेर भन्ने खबर पाउने बित्तिकै घरमा गएपछि अनि यही फेर रो हाल्दाखेरि अनि यही फेर च्यान के अरे लास लाँदाखेरि अनि गएर च्यान डाँडामा चाहिँ यही फेर बजाउँछ, जम्मा 4 फेर बजाउँछ।
च्यान डाँडामा।
गर्दाखेरि त्यो पुजारीले हेर्ने भए त हेरिदिए पो हुन्छ। यो पनि हामीले कुरोमा राख्नुपर्छ क्या, त्यो मोहरले चाहिँ यो काम गरिदिनु भएको थियो क्या। अनि जब भने खेतै लै अहिले तँ आएछ नि के कुरो त हेर्ने भयो भने त घरै त्यो मोहरले दिनु पऱ्यो नि नदिने यार, त्यहाँनिर छ क्या समस्या हो। त्यसो भएर अब पोखरामा गाउँमा बिदाई गर्दैन यो चलन। गाउँमा पनि तपाईँहरूले यो घेउरी पछिले बिदाई भनेर गाउँमा नराख्नु यो पास हुँदैन। हेर्नुहोस् कुरो बुझ्नुभयो। यो पोखरामा चाहिँ किनभने हामीले फोन गर्दा फेरि भनौँ भन्ने यहाँबाट घेउरी पछि गयो भने अब फेरि के अरे जिप पठाइदिन्छ, जिपमा ल्याउँछ, त्यो पैसा कसले तिर्छ भने कर्ताले तिर्छ। घेउरी पछि त कहिले पनि आउँदैन जिपमा आफ्नो पैसा खर्च गरेर, हो कि होइन? भनेपछि यसको आवश्यक पनि छैन जस्तो लाग्छ मलाई।
एकदम ठिक कुरो हो यो त।
किनभने पोखरामा तपाईँको फालेको चाहिँ 600-1000 रुपियाँ उठ्छ, दोहोरो गर्दै यताउताको दोहोरो गर्दाखेरि 600-1000 रुपियाँ उठ्छ। गर्दाखेरि अस्ति हाम्रो कर्णजङ छोरा बित्दाखेरि त्यतिखेर भारबुली तौरमै 5000 4000 ल अबदेखि नियमै यही राख्ने भनेर गरिदिएछ। अनि पोखरामा उनीहरूले आशा गर्थे त्यो राखिदिए ठिकै छ, तर गाउँमा चाहिँ यो कुरो पास हुँदैन है। ल यति हो। ल हजुर
खालि त मोमो गाइनन् फेरि त त्यो स्यावा हो, त्यसलाई पनि स्याहार
हजुर हजुर
जान्छ
गर्छ क्या।
त्यो त यस्तो भयो दिदी, सुन्नु सुन्नु सुन्नुहोस्,
पज्यू र खेउरीलाई के अरे पज्यू र त्यो स्यालोलाई एक भाग गर्छ, 900 उठेछ भने 450 450 दुईजनालाई दिनै पर्यो।
त्यो मैले गाउँमा बुझेको अनुसार त्यो लास राखेको ठाउँ यो स्यालो भन्छ, यहाँ त पोखरामा त के भन्छ सबै प्लास्टर गरेको छ है,
सबै दिइहाल्छ।
सिमेन्टको भयो,
यसो पोचल सोचल लगाइदिने हो के अरे। त्यो मैले बुझेको अनुसार एउटा विधवा आइमाईले गर्नुपर्ने रहेछ। आजकल कोही पनि मान्दैन, मान्दै मान्दैन भनेर मान्दैन।
मान्दैन मान्दैन।
त्यही भएर मोहरलाई कसैले पोचल ल्याइदिनु भनेर बिचरा कसैले गरेको छ कि गरेको छैन है। अनि त्यसको पछाडि 100 रुपियाँ माग्छ, 100 रुपियाँ ल घेस आइसक्यो भनेर त्यो दिन्छ।
त्यो लास उठाएपछि
पहिला पहिला चलनै हराइगयो क्या, धेरै जस्तो हराइगयो।
जुन लास उठाएर चाहिँ ल्याएपछि पछि बिस्तारै उठाइदिन्छ नि।
त्यो लास उठाएपछि भयो त्यो घरभित्रबाट लास बाहिर ल्याउँदाखेरि कि त्यो बाहिरबाट
पछि लास लास होइन, लास च्यान्डा लगाएपछि तर स्यालोमा छ
होइन होइन, त्यो के जहाँ घरभित्र डेथ बडी राखेको छ नि त, डेथ बडी लिएर गइसकेपछि त्यो ठाउँले लिप्ने चलन छ।
पहिला उँधो उँधोले ल्याउने अनि
पहिला पहिला लिप्ने चलन कसले रहेछ त भन्दाखेरि गाउँघरको
विधवा आइमाईले।
माटोले माटोको घरमा त लिपाइ हुन्छ, पोखरामा लिपाइ त हुँदैन।
हुँदैन हुँदैन।
त्यो लिपाइ कसले गर्दो रहेछ भने विधवा आइमाईले गर्नु पर्दो रहेछ। पहिलो पहिलो चलन है। आजकल त कोही विधवाले कसैले भने गयो मान्दै मान्दैन
मान्दैन।
त्यो मोहले बोझ लाउने हो।
अनि त्यो मर्छ यसो उ गरिदियो भनेर भन्छ कि रे, त्यही हो स्यालो भाइ तिनीहरू।
यही कुरो मैले एउटा कुरो जोडेँ है बा, यो हाम्रो घ्यौरी पुजीको उसमा क्या, अब घ्यौरी पुजीको उसमा अब हामीले यो उम्काउने के अरे चलन चल्यो भने बाजेले भने जस्तो गाउँको मान्छेले चाहिँ सायद त्यो एक्सेप्ट नगर्न सक्छ।
त्यो गर्दैन गर्दैन
किनभने अब बरु के गर्नु पर्यो भने मैले त बारम्बार कुरो के राखेको थिएँ भने अघि यहाँको उसमा के आएछ, घ्यौरी पुजी उम्काउँदाखेरि घ्यौरीलाई 5000 उसलाई 4000 भन्ने कुरो भएको छ होइन। यसमा पनि अनियमित छ अलिकति, किनभने हामीले घ्यौरी पुजी उम्काउने भनेको घ्यौरीको त स्रोत हुन्छ, के अरे आम्दानी हुन्छ, तर चाहिँ पुजीकै चाहिँ ऊ हेरेर गरेको हो। तर यसमा पनि अझै पुजीलाई 4000 घ्यौरीलाई के अरे 5000 भनेर यो लगाएको छ। यो चाहिँ अलिकति चाहिँ के अरे विचार गर्नुपर्ने हुन्छ, किनभने यो मर्दाखेरि सबैभन्दा आम्दानी नहुने भनेको पुजीको हो। मैले गाउँमा पनि यो उम्काउने चलन नगर्दाखेरि के गर्नु भनेको छ भने घ्यौरीले उताको चाहिँ एकतिरको पाटो पाउँछ, उसको आम्दानी त्यो हुन्छ होइन, पुजीको बिचरा केही पनि हुँदैन, आउने हो। त्यो मैले के भनेको थिएँ नि, अब उम्काउने चलन नगरेपछि यो नियममै घरको कर्ताले सबभन्दा सुरुमा धेस्याचुको दिएर चाहिँ के अरे त्यो घ्यौरीलाई चाहिँ के अरे पुजीलाई त्यतिखेर विचार 1000 1500 जति राख्छ होइन, अनि 2000 जति सय राख्छ, उनीहरूको ऊ अनुसार त्यसरी राख्थ्यो।
राइट हो, त्यो अहिले त्यो के त आफै त त्यो हाम्रो गुमुन्चेको घरमा 3-4 जना बित्यो नि त, त्यतिखेर सबैले 1500 1500 राख्थ्यो, पुजीहरूले त्यो दिइदियो भनेपछि अनि त्यहाँबाट पनि हुन्छ क्या बिचरा।
त्यो गरिदियो भने हुन्छ। पुजीलाई के गर्छ गाउँमा, त्यो मुवाहरूको तर्फबाट मो 5जना मानौँ, 5जना मो छ भने 5जना भाग लगाएर बाँड्ने भयो उनीहरूको, तर त्यसमा 6जना गरेर एक भाग चाहिँ पुजीलाई दिन्छ गाउँमा, त्यो दिन्छ, त्यही मात्रै हो। पुजीको चाहिँ आम्दानी त्यसले गर्दाखेरि
पाउँदैन कि त्यो घि स्यालो पुजीलाई गरेर एक भाग हमेसा छुट्याएको हुन्छ। डाँडा गाउँमा त्यस्तो गर्छ, फेरि देउरीतिर कस्तो चलन छ त्यो गर्दा 900 उठिसकेपछि 4,400 4,400 दिन्छ कि।
अनि त्यो हो, त्यही हो, पुजीलाई विचार गर्नुपर्ने कुरो भनेको ढेँचाचुको दिएर चाहिँ सुरु गरिदियो भने त्यो सम्भव हुन्छ। गाउँको मान्छेले यो पहिल्यै चाहिँ त्यो गरेको कुरालाई चाहिँ विरोध गरेको यो के अरे एक्सेप्ट गर्दैन होला जस्तो लाग्छ मलाई होइन।
यो त गर्दैन, झ्यौरी पुजीलाई बिदाई गर्दैन,
त्यो चाहिँ त्यसरी छ। यसमा हामीले यो अलिकति चाहिँ के अरे
त्यो गर्दैन। तर अहिलेको
किनभने उहिलेदेखिको हाम्रो ठेकीहरू भने उनीहरू त हाम्रो
यस्तो पनि एउटा कुरा है। अब घ्यौरी अब एउटा कुरा हो,
ल अब कुरो छ यो होइन, अघि नै भने नि त, घ्यौरी पुजीले बिदाई मान्छे लास सेलाएर आएपछि घ्यौरी पुजीले बिदाई गर्ने कुरो चाहिँ गाउँमा पास हुँदैन, यो राख्दै नराख्नु, राख्दै नराख्नु होइन,
राख्दैन
अब एउटा कुरा के, अब घ्यौरी पुजीलाई
अरू कुरो
आज मान्दैन,
घ्यौरीको त बिदाई नगरे नि घ्यौरीको त 6-7 हजार पैसा उठ्छ, ल त्यो ठिकै छ। पुजीहरूको त बिचरा 2जना 3जना त जसरी आउँछ, त्यही रालपति माथि त्यो पनि बजाउनु पऱ्यो।
आउँछ
अर्को 3जना 4 ल कम्तीमा 3जना आउँछ पुजीहरू भरे त्यो 1500 दिएर त त्यसको त एकजनाको निमेको पनि उठ्दैन।
आउँछ,
त्यही हो भन्नु, हो नि, समय अनुसार भन्नु खोजेको हो।
त्यो पनि हेर्नु पऱ्यो, समयअनुसार पनि हिँड्नु पऱ्यो नि हामी त, है हो कि होइन? त्यही भएर को रे नासु नाइमा आम्मर के अरे आम्मरे बित्दाखेरि 100 रुपियाँ राखेको रहेछ त्यो सुरुमा होइन।
अमरे
100 रुपियाँपछि बिदाई सिदाई नगरेपछि त उयो भएन।
सकियो।
अनि त्यो छा बुढा बिचरा यहाँ बुढी बजार गाउँमा बसमा गएको छ, उहाँबाट फेरि बसमा फर्केर अङ्कल पनि बस भाडै आयौँ, बस भाडै आर्यमले भनेर श्यामलाई भनेर चाहिँ अनि श्यामले तँलाई यार बिचरा उसको समस्या त्यस्तै छ भनेर 1000 दिएर बस भाडा दिएर पठायो। त्यस्तो त गर्नु त भएन नि त,
हो त नि,
मैले त्यही हो भन्नु खोजेको।
त्यो त साह्रै भयो नि त। 100 रुपियाँ हालेर 200 रुपियाँ हालेर उहाँ कहिले गाउँबाट आउनु पऱ्यो, कहिले पोखराबाट गाउँ जानु पऱ्यो।
यसमा के गर्छ भने
त्यो त उसको पुजीहरूको त 2जना 3जना आउँछ त 100 रुपियाँ राखेर त्यो त भएन नि त, समयअनुसार पनि चल्नु पऱ्यो नि त, हो कि होइन?
यो यसो गरौँ। अनि घ्यौरी
यो
त्यही भएर मैले ऊ पुजीहरूलाई बिदाई गरेपछि घ्यौरीलाई बरु बिदाई गर्नु पर्दैन जस्तो देख्यो।
पुजीको
पैसा 6-7 हजार या पोखरामा त मजासँग उठ्छ, तर पुजीहरूलाई त कमसेकम 3000 4000 त राख्नै पर्छ।
एकदम एकदम
त्यो आफ्नो निमित्त उठ्नु पऱ्यो नि त यार। त्यही भएर अब अस्ति एकजनाले मलाई हामीले एकपल्ट के भन्यो भने,
अब बोजूलाई
भन्यो भने
तर हाम्रो यो ऊ पनि धेरै टिक्दैन है, यो लामो समय टिक्दैन,
के
पुजीहरूको ऊ पनि टिक्दैन भनेर भन्थ्यो क्या। हो त्यस्तो चाहिँ कारणले हो नि त। त्योप्रति पुजी सिक्न नजान्ने होइन। अब तान्त्रिक सिजनमा त मजासँग उनीहरूले चाहिँ मुखै फोरेर भनेर पहिले यस्तो गर भनेर पो गरेर पो उनीहरूले मजासँग मुखै फोरेर भन्छ, यो काहीँ उनीहरूले भन्नु पनि सक्दैन।
अहिले यसमा यो एजेन्डामा यसलाई म्यानेज गर्ने खालको चाहिँ एजेन्डा पनि राम्रो एजेन्डा आएको छ कि यहाँ। किनभने अब यसलाई के आउँछ भने घ्यौरी पुजीको कोष भनेर आएको छ नि, यो एकदम राम्रो चाहिँ के अरे ऊ आएको छ। यो कोष बनाएर चाहिँ यसले म्यानेज गर्ने भने यो समस्या चाहिँ त्यता समाधान हुन्छ है।
एकदम राम्रो हुन्छ फेरि।
बरु चाहिँ घ्यौरी पुजीको कोषमा हामी सबैले चाहिँ के अरे जोडबल गर्नु पर्यो। योभन्दा पछाडिको चाहिँ पुस्तालाई पनि फेरि अब के अरे पोजुहरूको त अलि सिक्दैछ, भर्खरको युवाहरू चाहिँ 4-5 जनै छ। योभन्दा पछाडिको घ्यौरीको त पुस्तै सिद्धियो भने नि हुन्छ, योभन्दा पछाडि चाहिँ सिक्ने त ऊ त छैन।
अलिकति
फेरि योभन्दा पछाडिको चाहिँ नयाँ जेनेरेसनले चाहिँ सिक्नु पर्यो भने त्यही कोषबाट चाहिँ अब हाम्रो त जुगौँ जुगसम्म चाहिँ के अरे हामीलाई त खेकी चाहिने हो नि, त्यो खेकीको संरक्षण गर्ने हो भने यो के अरे एजेन्डा ठिक छ।
खेकी चाहिने हो।
यो एजेन्डाले के ल्याउँछ भने यो के अरे कोषले फेरि उताको त्यो घ्यौरी पोजीको त्यो यताउताको त्यो कम भयो ऊ भयो भन्ने खालको चाहिँ उम्काउने समस्या पनि समाधान गर्छ, त्यसले म्यानेज गर्छ।
म्यानेज गर्छ
भन्नाले त्यो घ्यौरी पुजीको कोष हामीले राख्ने कि उनीहरूले राख्ने?
होइन, हामीले राखिदिने, हामीले उठाउने, हामीले राखिदिने,
हामीले उठाउनु पर्यो नि कोष,
चलाउने।
उनीहरूले पनि त्यो हरेक अर्कोमा चाहिँ नि कति राख्न सक्छ उनीहरूले पनि अलिअलि हाल्ने, घ्यौरी पछि 50,000 दिन्छ नि त। जोस कोष चाहिँ अब हामी कोही परिवारले चाहिएको हुनाले
सुरुमा फर्स्टमा चाहिँ
त्यसको व्यवस्थापन हामीले गर्ने।
फर्स्टमा चाहिँ 5,000 को खोलिदिने, 10,000
जसले जति सक्छ त्यति गऱ्यो भने पनि कोष चाहिँ
हामीले खोलिदिने। त्यसको पछाडि
खोला परिवारकै एउटा उपसमिति अथवा सानो एउटा 3जना ट्रुप बनाएर उनीहरूले ह्यान्डल गर्ने के भयो?
त्यसम्म त कहाँ आउँछ त, निचोडमै आउँदैन।
होइन, निचोड त गर्नु पऱ्यो नि, त्यो दामै त छलफल के कति कुराहरू हामीले यहाँ सिक्दै पनि छौँ, कति कुराहरू यो थाहा पनि हुनुपर्छ।
राम्रै हो,
त्यसले गर्दाखेरि चाहिँ यो विषयमा बाले हामी जोडिहाल्नुभयो घ्यौरी पजीको चाहिँ 4,000 बिदाई र यो चाहिँ नि पार्थिव शरीरमा प्रमुख गृहित गर्ने पैसा गर्ने भन्ने कुराले एकदम कभर गर्छ यो कुरा। त्यसले गर्दाखेरि चाहिँ यो तलको चाहिँ नि ऊ दिने कुरालाई चाहिँ अहिले यसलाई पनि पेन्डिङ राख्नु पर्ला बिदाईको कुरा के। बरु सक्छ भने पोजीलाई चाहिँ सुरुकै दानमा राखिदिउँ न, यदि इच्छा छ भने 3,000 राखिदिउँ त्यहाँ,
3,000 4,000 राख्नुपर्छ, 3-4 जना आउँछ।
त्यो मार्फत बिदाई गर्नु पर्यो
र उहाँहरूलाई जानकारी गराउनुपर्छ। ल यी विधाहरूले पनि तपाईँहरूले चाहिँ तपाईँको जानकारी गराउनुपर्छ।
विधाको त चलनै छैन क्या अहिलेसम्म, विधाको चलनै नहुने कारणले गर्दाखेरि उनीहरूले यो कुरा बुझ्छ क्या, बुझाउनु पनि पर्यो।
उहाँहरूलाई चाहिँ जानकारी गराइदिनु उनीहरू
आशा नगर भन्नु पर्यो। अब छ्याबुढोले अस्ति कुमारी ठाउँको चाहिँ उस गर्दाखेरि मुखै फोरेर माग्यो त उसले दैवले थर्काएर पठाइदियो झन् उल्टो। यहाँ कहीँ नहुने चलन त खोज्छ यहाँ भन्दा चाहिँ लहरिदियो बिचरा। तर तल दाजु के अरे
सल्लाहकार उहाँको पनि छ उसलाई सम्झाउने गाह्रो हुन्छ।
भन्दा त्यो भनिदियो। अब तपाईँलाई पनि फोन गरेको त्यो बेला भाइ छलफल भयो भनेर भने
यस्तो हो क्या, कुनै पनि 3जना सदस्य के अरे सल्लाहकार छ भने एकजनाले नभने दुईवटाले भनेको चाहिँ मान्नुपर्छ क्या, त्यही पारित हुन्छ क्या। यही होइन नि त बैठक बसेको कारण।
दुईटै बराबर हो, चाहे खेरो चाहे पछि हो, त्यो पैसा त बराबर हुनुपर्छ नि।
बराबरको कुरा यस्तो छ कि दाइ, पछिको काम छैन, घेउरीको धेरै काम छ भन्ने हिसाबले राखेको हो।
घेउरीको चाहिँ रातभरिबाट पैसा उठ्यो, भाँगरै भरिन्छ, पछि हो केही भाग छैन क्या त्यहाँ।
पछिले 4,000, घेउरीले 5,000
होइन, यस्तो हो नि त फेरि दाइ, त्यो दुइटै बराबर राख्ने सकिन्छ, राख्ने पनि हो, त्यो पनि एक यही त हो छलफल भनेको। तर हामीले 4 र 5 कसरी राखेको छ भन्दाखेरि हामी बित्दाखेरि चाहिँ घेउरीको रोल 75%, पछिको 25% मात्रै।
कामै हुनु पर्छ, सबभन्दा काम कसले गर्छ?
होइन, कामको हिसाबले गरेको नि त, त्यो त पहिलो हुनेहरूको त त्यो झन् घेउरीको रोल हुन्न फेरि त्यो बेला है। अब जोस् यहाँ हामीले कामको हिसाबले त्यति 1,000 छुट्याएको हो। यदि चाहिँ नदिने भएपछि यो कुराहरूलाई अब यहीँ समाप्त गरौँ क्या, किनभने पछिलाई चाहिँ अब यही एउटा निर्णय राख्नु पऱ्यो। धेस्या राख्दाखेरि चाहिँ अलिकति सन्तोषजनक भाडासम्म उठ्ने खालको धेस्या राख्नु पऱ्यो, अनि घेउरीले चाहिँ आफ्नै त्यो उ लिन्छ क्या, कि त त्यो गर्नु पऱ्यो, कि त भने पहिलाको नियमलाई चाहिँ ब्याग ल्याउनु पऱ्यो, मसँग चाहिँ अलिकति समन्वय गरेर चाहिँ पछिलाई दिनु पऱ्यो, त्योभन्दा अरू छैन।
किनभने त्यो पैसा उठ्ने बेला घिउरीको घिउरीले लिन्छ, मोको पैसा हाम्रो गाउँमा त नहोला, पोखरामा चाहिँ हामी हाम्रो खोला परिवारले चाहिँ कन्ट्रोल गरेर
पछिलाई त्यहाँबाट छुट्याउनु पऱ्यो,
पैसा कति उठ्यो अनि त्यो मार्फत चाहिँ उनीहरूले यति दिने भनेर चाहिँ
किन भनेदेखि यस्तो सुन्नुहोस्, के हुन्छ त भन्दाखेरि अर्कोसँग कस्तो आउँछ भनेदेखि चाहिँ बाइचान्स रोग ब्याध लागेर घाउ खटेर आएको यस्तो प्रकारको चाहिँ लासहरू उठाउनु पऱ्यो, उहाँहरूलाई चाहिँ कुरो आउँछ, गनाउँछ, बास आउँछ, यस्ता ती कुराहरू हुन्छ। त्यही भएर चाहिँ मान्दैन है। अब यो पहिल्यैदेखिको चल्दै आएको नियम हो, खेकी पुज्यो हाम्रो चाहिँ पुरोहितहरू उनीहरूलाई हामीले चाहिँ सम्मान त गर्ने हो, तर यस्तो बिदाको चलन उहिलेदेखिको नभएको कुरो हो। हेर्नु, त्यही भएर चाहिँ त्यो चाहिँ अहिलेसम्म लागु छ गाउँमा। पोखरामा चाहिँ तपाईँले जानेको उनीहरूले 8-9 जीवै लिएर ल्याइदिएछ त अनि।
ए, ल ल भयो, ल।
होइन?
ल भयो, यो एकैचोटि चाहिँ यो 8 नम्बर यो खेकी दान।
एकछिनमा एकछिनमा एउटा यसमा एउटा कुरा भन्न चाहन्छु। भारत भान्जीले भनेको कुरा पनि ठिक हो, तर चाहिँ भविष्यमा चाहिँ हाम्रो पौजु क्याब्रीहरूको चाहिँ एक समस्या पर्न जान्छ, त्यसलाई चाहिँ सहयोग गर्ने भनेर त्यो गरेको हो। यो नाकि गाउँको प्रचलनले चल्दैन क्या आजभोलि। आजभोलि चल्ने भनेको अब कानुन जस्तो बनाएर चाहिँ सबैले यो पारित गर्ने हो। त्यो गाउँको मान्छे मानुस नाम
ठिक छ, त्यसको लागि चाहिँ हामीले चाहिँ कोष जमाउने राम्रो हुन्छ।
कि कोष जम्मा गरेर चाहिँ यो विधै चलन पहिलेदेखि नरहेको र विधै होइन, यो कोषको लागि सहायक है भनेर भन्नु पर्यो।
त्यो गरेर।
उनीहरूको त्यो खेकी कोषबाटै चाहिँ के अरे उ गर्नु मिल्छ कि यो समस्याको समाधान त्यहीँबाट हुन्छ सबै।
होइन, खेकी कोष
खेकी कोष जम्मा गरिदियो भने हामीले 1000 50 100 कति दिन सक्छ सबैले उठाइदियो भने त्यसको कोष जम्मा गरिदियो भने उनीहरू त्यहीँबाट खुसी हुन्छ। ल,
खेकी कोषको परिचालन खोला परिवारकैबाट गर्ने र खेकीहरू सम्बन्धी मात्रै गर्ने भनेर स्थापना गर्न खोजेको मात्रै हो। अब त्यो भयो भने उनीहरूलाई फेरि त्यहीँबाट चाहिँ छुट्याएर चाहिँ यो दिने भन्ने कुरा पनि हुँदैन। उल्टो पायो भने अलिकति पैसा बढ्यो भने तिमीहरूले दुई चार पैसा हाल, यो ठुलो काम भयो बेलामा भन्ने कुरा हो है। अनि किनभने पछि पछि सिक्दाखेरि उनीहरूको ड्रेस चाहियो, उनीहरूको ढ्याङ्ग्रो चाहियो, अथवा उनीहरूको चाहिँ नि अरू शिक्षाहरू चाहियो भने त्यहाँबाट चाहिँ नि हामीले उपलब्ध गराउने। अहिले हाम्रो बाहिर बुढो बिचरा केही नभएको मान्छे गयो होइन, ठिकै छ।
यो राम्रो कुरो। यो राम्रो कुरो।
अनि त्यस्तो मान्छेहरू यदि जान्छ भने त्यहाँबाट फेरि अलिक छुटाउन पाइयो अथवा गर्न पाइयो। अब पौजीहरू बित्दाखेरि ल ऊबाट चाहिँ ल बाख्रा साख्रा के चाहिने हो, यो चाहिँ हाम्रो सब कोषबाट गरिदिनु पऱ्यो हाम्रो उसलाई भन्न पाइयो क्या, उनीहरूको लागि मात्रै यो स्थापना गर्नु खोजेको मात्रै।
यो यस्तो पनि हो, यो पण्डितहरूसँग त्यो कोष जम्मा गर्ने भन्ने कुरो नि उनीहरूले त्यो अब उनीहरूले त अलिक बढी बढी पैसा आउने बेला उनीहरूले त्यहाँ हाल्न इच्छा हुन्छ हुन्न। त्यो पनि माको लोभीहरू छ कोही कोही ठाउँमा होइन।
त्यो कुरा
त्यो इच्छा त यस्तो हो।
50-60 हजार पैसा आउँदैछ, 10,000 5,000 त्यो
अब यसको चाहिँ मैले भोगेको कुरो म भन्छु है, मैले नभोगेको कुरो म भन्दिनँ। हाम्रो भारतका महिलाले ढेउरी काम सिक्यो, भारत यहीँ छ अब होइन, बिहा कुरा गरेको पनि होइन, केही पनि होइन। अनि जतिखेर आर्गु गर्छ त्यतिखेर बत्ती जलाउने चलन ल्यायो। कसले भन्दाखेरि भारतका महिलाले। मान्छे बित्दाखेरि या मेरो ख्यालले हिरोसिङको आमा त बित्दाखेरि पनि बत्ती जलायो क्या है।
उम्किँदाखेरि
अनि 3 दिने भाग दिँदाखेरि के के ल्यायो हेर, यही फेर यहाँ कसको अर्को गरेको थियो बत्ती जलायो। अनि मैले त्यो बत्ती जलाएको ठाउँमा सबैले पैसा हाल्दो रहेछ, गएर 12-15 पैसा भएको थियो, त्यो लगाएर मैले च्यालबाट दिएको। त्यो खनाले पाला भने के भोजपुरो घरको पैसा यहाँ भनेर भन्यो। चम्का भेटेर आएर महिला खनाले पाला महिला दिएर भनेर भन्यो। च्यालबाट सफा बोलेको त्यतिखेर त्यो मेरो बेदमा छैन, माइलाले कताबाट ल्याएको उसैलाई दिइदिनु भनेर मैले माइलालाई लगेर दिएँ क्या। भनेपछि त्यो बेदमा लगेर त्यो त लोभीको काम भयो नि त है। गर्दाखेरि हाम्रो माया बाबु बितेर अर्को गरिसक्यो, त्यसको पछाडि के भन्छ अरे त्यो 3 दिनको पछि गर्ने हिउँखुसी गऱ्यो होइन। अनि हाम्रो भाउजूले मसँग सोध्यो कति दिएर उम्क्यौँ भनेको त अब माइला र ऊ गएको थियो, त्यो त भौटेर ऊ होइन। अनि बिहान पाएको 4000 दिएर उम्क्यो त 4000 त मलाई चाहिँ गोजीमा हालेर गएको माइला घेमा उम्क्यो त भनेर भनिदियो अब अब भयो कि। अनि फेरि माइलाले फेरि डबल गर्नु परेन त भने हाम्रो के चाहिँ यस्तो छ। यो मैले मेरो हातबाट बेहोरेको कुरो है, त्यो नबेहोरेको कुरो म त्यस्तो गरेर म भन्दिनँ।
बत्तीको विषयमा के बाजे लामो चोरको
कुरो छोड्नु न, लामो चोरको कुरो किन ल्याउनु पऱ्यो यहाँ हाम्रो त्यो कुरा सुन, कुरा
त्यो महिलाले चाहिँ खेकीहरूले कर्ताहरूले बाल भने पनि बाल गरेछ क्या त्यसले।
कुरा सुन न, के भन्छ
त्यो पनि मैले किनभने त्यसलाई चाहिँ बत्ती चाहिँ
कुरा सुन न यार, के सुन्ने बानी पनि गर न। अनि च्यालबोले भन्यो त मेरो वेदमै छैन भने त्यो भारतका महिलाले त च्यालबोबाट सिकेको हो त, अनि लामो चोर सिकेको त होइन नि।
होइन होइन होइन।
भनेपछि त त्यो त एउटा उल्गा भयो नि त है।
मेरो वेदमा त छैन भन्न त मिलेन, बत्ती बाल्ने चलन त रहेछ, तर यसो
होइन एउटा त्यो के भन्छ त्यो मूलबत्ती भन्ने कुरो त्यो छुट्टै हो। त्यो सहयोग के हो भन्छ त्यो के भन्छ त्यो बत्ती भनेको त छुट्टै हो है। त्यो गर्दाखेरि होइन त्यो तपाईँहरूले मेरो कुरो बुझ्नु भएन कि आलनहरू त्यही र तेसा र मूलबत्ती भनेर त्यो कुरो छुट्टै हो, त्यसमा कसैले दान हाल्नु पर्यो। तर छुट्टै त्यो हजारवटा बत्ती त्यो के भन्छ हाम्रो लामो कुरो बाल्छ, त्यो बालेपछि सबैले पैसा चढाउँछ त्यहाँ।
प्रलोभन हो, प्रलोभन।
आलनहरू भोजपुरमा पैसामा आशा भनेर मैले भने नि त त्यो 12.5-1300 कति भयो र च्याम्पले दिएको यो मेरो वेदमा छैन, माइलाले गरेर ल्याएको उसैले दियो भने मैले उसैले दिएँ भने त यो त लोभीको काम भयो नि त हौ।
यदि इच्छा भएको कर्ताले बाल
अनि भारत पर्दा एकछिन सुन्नु न, अब यो जो यो कोषको बारेमा त्यो असाध्यै राम्रो कुरो हो, गऱ्यो भने असाध्यै राम्रो कुरो, तर कोष चाहिँ उनीहरूले खडा गर्नुपर्छ। र गिल छलिम हो पछि मुल्ला हाम्रो खाता नम्बर यो हो, यसरी गरेर उनीहरूले 2-4 हजारमा कोष खोल्यो भने त्यसो बादमा हाम्रो सहयोग गर्ने काम हाम्रो हो। ताङदिङ सिग्लिसको लेखेपछिहरूको सबैको त्यही छ, अरू कुरो त गरिएको म जान्दिनँ।
आफ्नै कोष त्यो पनि
लेखेपछिहरूको यहाँ जति पनि दान दक्षिणा गरेर चाहिँ भर्खर फ्रेस छेउ तब त्यो स्यासो लम्बा बाँकी सब कोषमा हाल्दो रहेछ। हाम्रो त्यस्तो खालको मान्छे छ
छैन, त्यही भएर हो कि उनीहरूबाट नभएर नै हामीले पहल गरेको भए, तर भन्नु त
हाम्रो त गोजीमा हाल्छ।
नत्र त्यो ताङदिङ र सिग्लेसको लेखेपछिहरूलाई तिमीहरूको बिदा यो हो, तिमीहरूको खातामा हालेर यो हो भनेर पैसा अलग उनीहरूले पनि दिन्न।
त्यो
उही हो, उही 60-70 हजार, 70-80 हजारै हो है। तर उनीहरूले चाहिँ त्यो भर्खर लोखोको पोलमा चाहिँ अहिले स्यासो गर्दो रहेछ, तर पाएकोले नलिकन बरु ठ्याक्कै हालिदिँदो रहेछ।
अब फेरि ताइमा खाता सक्रिय त म दाइ।
सक्दैन त्यो उनीहरूको त कोषमा पैसा छ।
सक्रिय छ,
अब हाम्रो चाहिँ त्यहाँ राखेको त उठाएर लैदिन्छ भने अनि त्यहाँ कहाँको
हो, त्यो भएर हाम्रो यो खेगी यस्तो उसमा हाम्रो ठुलै भेला गरेर खेगीहरूलाई नै राख्नुपर्छ है।
खेगीहरूले राख्नुपर्छ, त्यो हामी मात्रै गरेर हुँदैन यो।
किनभने त्यो राख्न आवश्यक छ क्या।
हो, मेरो कुरो नै आयो त्यो।
उनीहरूलाई राख्यो भने खेगीहरूलाई नै अगाडि राखेर चाहिँ यो कुरो पारित भएछ, योभन्दा चाहिँ के अरे बर्खिलापको कुरो नगरौँ है हामीले, किनभने हाम्रो धर्मकै कुरो हो भनेर चाहिँ यो राख्यो भने यो पनि चाहिँ के अरे उनीहरूले राखेर गर्न सक्यो भने यो चाहिँ सबभन्दा चाहिँ राम्रो कुरो हो क्या।
अहिले गाउँमा गएर राखे भइहाल्यो नि त।
अब यति साह्रै लोभी काम गर्छ।
त्यो गाउँमा गएर गर्छ होला नि त बोलाएर।
हाम्रै दिदी भेना राजबहादुरको बाबुआमाको अर्को भयो खैँची म थियो, ओ तलतिर थियो घरभन्दा तल। अनि सकिएपछि ल लास्ट धेछाया, त्यतिखेरको धेछामा राख्नु भनेको 5 र 10 रुपियाँ पुरै याजकोट गाउँमा त्यो बेलामा है।
हो।
अनि लास्ट हो यो भेटी अलि हालेर ल्याऊ भनेर पुजीहरूले त्यो अर्डरै आयो। हालेर मैले त 50 रुपियाँ हाल्यो, हालिछौँ पनि भनेर ल हालिदिएँ। मेरो दिदी भेनाको अर्को ल म खैँची पनि हालिदियो भनेर 50 रुपियाँ हाल्यो। 50 रुपियाँ उहाँ जाँदाखेरि त भएर चाहिँ न तँ भेटी आएर भन आएकी भन्छ भन्छ अरे। अब म त तल थियो है। अनि त्यो पनि भनेर तँ भेटी आएर घन आएकी भनेर त्यो दुइटै पुज्यो, एउटाले यता घुसेर्ने यता घुसेर्छ अरे।
कसले लियो 50
त्यो पैसा कहाँ हरायो है, कसको हातमा पहिला पऱ्यो त्यो गोजीमा हालिदियो। अनि राजबहादुरको जेठानले हालेर कति बेच्यो, मन्दिरको कुरो आएन है। त्यहाँ राजबहादुर जेठानले 50 रुपियाँ हालिदिएर रहेछ। र गरिबीले मलाई के भन्यो, त्यही थाहा छ भन्छ भाइ, भाइ हेर त्यत्रो काम राम्रो भयो, अहिले लास्ट टाइम यस्तो गर्ने पुजीहरूले राजबहादुरको जेठानले चाहिँ 50 रुपियाँ दिने हो भनेर मैले फेरि खैँचीबाट चाहिँ 50 रुपियाँ, त्यो बेला 50 रुपियाँ त धेरै हुन्छ यार, योभन्दा 15-20 वर्ष पहिला कुरो हो होइन।
खस्यो कि हो, खस्न पनि सक्छ क्या।
ओसो त यस्तो छ क्या
रोसी खाएर खस्न पनि सक्छ।
त्यो माथिको बेलामा खस्न पनि सक्छ त्यो मुहारले कता खसाले अब।
हो। त्यसो गर्दाखेरि यस्तो आएको त्यो मुहारले त्यहाँ है
खसाले होइन, यो मुहार पनि टाढो हुँदो रहेछ।
टाढो हुन्छ नि।
यो कुरोमा कुरा आएर फेरि कुरो पऱ्यो है। म नि खैँची गर्दाखेरि जनप्रियमा माथि 2500 हाल भनेर भन्यो, त्यो लिन आउने मान्छेले के उनीहरूको एउटा लेबे के भन्छ अरे बा त्यसलाई, मोबाटै गर्ने कि एउटा फ्योचे,
फ्युचर।
त्यो चाहिँ
त्यही हो, तिनीहरूकै हुँदो रहेछ क्या यो सिग्लेसेको। अनि लिएर आएर ल यहाँ त यहाँ ठुलो हो यो त 2500 भनेछ भनेर, ए 2500 मैले कहिले हालेको छैन, म कर्तासँग सोध्छु अनि बल्ल हाल्छु भनेर भनेको त होइन, यो त दिनुपर्छ नि, यो त ठुलो हो भनेर भन्यो। 2500 हालेको त वा घेउरिँदैन त 1500 मात्रै रहेछ, 1000 रुपियाँ छैन। अनि यसो गरेर तल हेरेर हेरेको त यहाँ त मैले यसो कोट्याएँ, अनि त्यो चामल उसमा त 2500 हालेको, अहिले मैले यहाँ 2500 हालेको ढेउरी बा गाह्रो नमान्नु, यो चाहिँ 1000 रुपियाँ कहाँ हो यहाँको भनेर भनेको त होइन, यहाँ त यति आएको छ त्यहाँबाट पूजा गर्दैछ भनेर भन्यो। लिन आउने मान्छे बोलाउनु पऱ्यो भनेर ल यहाँ बोलाउ भनेर बोलायो। यहाँ मैले 2500 हालेको, मेरो खाता पनि 2500 छ, यो 1500 किन छ भनेर भन्दाखेरि ए खनि पर्दै आऊ, खनि पर्दै ल अब उहाँ थाला भएको चिज कहाँ पऱ्यो भनेर भाङ्रोबाट निकालेर हाल्ने हो त्यहाँ। त्यस्तो हुन्छ, म पनि बाटो छ भने त्यस्तो हुँदो रहेछ। उहाँ माथि तलबाट तल ल्याउने सब पैसा हराउने भने
गर्छ यो कुरोले नै एउटा सबैले जानकारी ऊ भयो, ठिक
है। यो जानकारीलाई मात्रै कुरामा कुरा आएर गरेको यो सरी, यो हाम्रो
गर्ने कुरो भएन कि।
होइन, ठिक अनि भएको कुरा।
पिरियडभन्दा ऊ छ।